नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा जसरी छलफल गर्नको लागि उपस्थित भएका छौँ। आज हामी कोरोना भाइरसलाई रोक्नको लागि, रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी कदम चालेको छ र सरकारले मुलुकलाई ठप्प पारेको छ। लकडाउन गरेर जनताले लकडाउनलाई साथ दिएका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। एकजना युवतीलाई कोरोना भाइरस भइसकेपछि सरकार कडाइको साथमा उपस्थित भएको छ र सरकारले जनतालाई भनेको छ, तपाईँहरू घरमा बस्नु, 7 दिन क्वारेन्टाइनमा बस्नुहोस् र तपाईँहरूको कुनै पनि समस्या छ भने समाधान गर्न सरकार तयार छ, सरकारले जनताकै लागि काम गर्छ भनेर आज पनि सरकारले बताएको छ। र उच्चस्तरीय समन्वय समितिले पनि भनेको छ, विदेशमा रहेका, खास गरी भारतमा रहेका नेपालीहरूलाई आज रातिसम्म इन्ट्री गर्नको लागि जो जो जहाँ जहाँ हुनुहुन्छ, सीमामा बसिरहनु भएको छ, सीमामा रहेका सबै नेपालीहरूलाई इन्ट्री गर्नको लागि, नेपालमा प्रवेश गर्नको लागि पनि सरकारले आग्रह गरेको छ, अनुरोध गरेको छ। आजबाट भने कुनै पनि नेपालीले भारतमा बसेर काम गरेर अथवा सीमामा छन् भने उनीहरूले इन्ट्री पाउने छैनन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, कोरोना भाइरस नेपालमा प्रवेश गरिसकेपछि सरकार सशक्त र प्रभावकारी कदम चाल्न बाध्य भयो र सरकारले चालेको यो कदमलाई जताततै प्रशंसा पनि भएको छ। त्यसैले आजको कार्यक्रममा हामी जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल प्रहरीले सडकमा कस्तो किसिमको चेक जाँच गर्यो त, डाक्टरहरू के भन्नुहुन्छ त, अहिलेको अवस्थामा अरू कसैलाई पनि कोरोना भाइरस भएको छैन त, अब नेपालमा यो कोरोना भाइरस साँच्चीकै नियन्त्रण हुन्छ कि हुँदैन त, त्यसको आधारहरू के छ, सरकारले कस्तो किसिमको रणनीति बनाउँदैछ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर एआइजी विश्वराज पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु एआई साहब।
धन्यवाद।
अब देशको अवस्था कस्तो छ, शान्ति सुरक्षा कस्तो छ, आज नेपाली जनतालाई बताउनुहोस्।
अहिले शान्ति सुरक्षाको अवस्था अत्यन्तै राम्रो छ। अहिलेको उपत्यकाको अवस्था हेर्नु भने अत्यन्त सामान्य छ। त्यो सरकारले लकडाउनको स्टेप जुन लिएको छ त्यसमा सबै नागरिकहरूले, आम नागरिकले यसलाई प्रशंसा गर्नुभएको छ कि सरकारले इन टाइम यो स्टेप लिइदियो। अब नेपालमा जुन सङ्क्रमणको त्रास थियो त्यो घटेर गएको छ। सबैले आफ्नो घरभित्र बस्ने अवसर पाएको छ। कति नागरिक सर्भिसमा हुनुहुन्थ्यो उहाँहरूले बिदा पाउनु भएको छ र सबैले यो समयमा अब जुन किसिमले हिजोका दिनमा चाहिँ भित्र पस्न पाए नै हुन्थ्यो, सरकारले चाहिँ लकडाउन गर्दै पनि हुन्थ्यो भनेर जुन भनिराखेको थियो त्यो हुनसाथ सरकार जनतामा उत्साह बढेको छ र जनताले सपोर्ट गरेको छ। अहिले तपाईँले सडकमा हेर्नु भने सुनसान छ सडक, बिना काम कोही पनि निस्केको अवस्था छैन, पास बिनाका मान्छेहरू कोही पनि निस्केको अवस्था छैन, एकदमै अपरिहार्य सेवामा रहेका नागरिकहरू बाहेक कोही पनि बाहिर निस्केको छैन। यसरी समग्रमा हेऱ्यो भने यो लकडाउन आवश्यक थियो, नागरिकहरूले यही बोलिराखेको थियो, सरकारले त्यो स्टेप इन टाइममा लिएको छ। त्यसले यसलाई यो रोग विरुद्ध लड्नलाई हामी नेपालीलाई एकै ठाउँमा उभ्याएको छ।
होइन, कोरोना विरुद्ध लड्नको लागि विश्वमा यतिखेर विभिन्न किसिमको छ नि बहस जारी छ, भ्याक्सिनहरू पनि बन्न थालेको छ। तर नेपालमा कोरोनाको इन्ट्री भइसकेपछि, एकजना युवतीलाई सङ्क्रमण भइसकेपछि सबैको ध्यान नेपालतिर केन्द्रित भयो। विश्वराज पोखरेलजी, आज जसरी नेपाल लकडाउनमा गयो, यो सफल भयो भने तपाईँको निष्कर्ष आयो।
एकदमै अहिले तपाईँले हेर्नु भने सफल छ। आम नागरिकले यही चाहिरहेको छ। मैले अहिले धेरै ठाउँबाट फोन पाइराखेको छु कि यो अत्यन्त राम्रो काम भएको छ, सरकारले यो जुन कदम उचाल्यो यो ठिक टाइममा भएको छ भन्ने छ। अब जहाँसम्म चाहिँ जनतालाई केही दैनिक उपभोग्यका सामग्रीहरूको अभाव होला कि समस्या होला कि भन्ने छ, त्यो सम्बन्धमा पनि हामीले काम गरिराखेको छौँ। त्यो कुनै पनि समस्या आउँदैन, बिस्तारो सहजीकरण हुँदै जान्छ। जनताले यसलाई सपोर्ट गर्न साथै उनीहरूले डिसिप्लिन अनुशासित भएर बाहिर आफ्नो समस्याहरू हल गर्ने कुरामा, निस्किने कुरामा पनि प्रहरीले सहजीकरण गरिदिइराखेको छ। त्यसैले समग्रमा हेऱ्यो भनेदेखि यो 7 दिनको लकडाउन, त्यसपछि पनि आवश्यक पर्दाखेरि थपिने लकडाउन जति दिनको हुन्छ नेपालीले सहन्छ, नेपालीले यसलाई सपोर्ट गर्छ, सहयोग गर्छ। किनभने नेपाली विशेष अवस्थामा, विशेष परिस्थितिमा, गम्भीर अवस्थामा जहिले पनि एक भर अडेर लडेको इतिहास छ, त्यो इतिहासलाई कायमै गर्छ नेपालीले।
सुरक्षाकर्मीको कदमप्रति जनताको आश्वस्तता र विश्वस्तता छ?
एकदमै हेर्नुहोस्,
तपाईँले राम्रोसँग शान्ति सुरक्षा दिन सक्नु भएको छ सडकमा आज?
एकदमै हेर्नुहोस्, आम नागरिकले प्रशंसा गरेको छ प्रहरीको कि प्रहरीले सुरक्षा मात्रै दिएको छैन, आम नागरिकको दैनिक उपभोग्य सामग्री कसरी सहजीकरण गर्ने, उनीहरूलाई कसरी समस्याबाट बचाउने, अप्ठ्यारोबाट बचाउने, कसैको के अप्ठ्यारो छ, कठिनाइ छ भनेदेखि हामीले फोनबाट उनीहरूको बारेमा जानकारी लिएर सहजीकरण गरिराखेका छौँ भने चाहिँ उहाँहरूप्रति ठुलो विश्वास छ। अहिले हामी सडकमा छौँ, जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि प्रहरी सडकमा आएर काम गर्दछ, हाम्रो लागि काम गर्दछ भन्ने एउटा सन्देश पनि गएको छ। त्यसैले जनतामा भरोसा छ हामीप्रति, विश्वास छ हामीप्रति।
अब प्रहरीहरूले विभिन्न मान्छेहरूलाई चेक जाँच पनि गरिरहेछन्, मैले हेरेको छु, किन सडकमा आउनुभयो, के कारणले आउनुभयो भनेर तपाईँले भनिरहनु भएको छ। जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
जनताहरू खुसी हुनुहुन्छ कि प्रहरीले आफ्नो ड्युटीमा रहँदाखेरि सतर्कता साथ काम गरेका छ, जिम्मेवारपूर्ण ढङ्गले काम गरेका छ, अनावश्यकमा ननिस्किनुहोस् भनेको छ। हाम्रै हितको लागि हो यो कुरा, हामी सबैको हितको लागि कुरा हो यो कुरा भन्ने कुरा जनताले अनुभूत गर्नुभएको छ, यसको प्रशंसा भएको छ।
त्यसो भए अब कर्फ्यू लागे जस्तो भन्दा कडा भयो लकडाउन होइन नेपालमा?
कर्फ्यू र यो फरक क्यारेक्टर हो। कर्फ्यू चाहिँ कुनै हुल दङ्गा भिडलाई नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ कर्फ्यू लागू गरिन्छ। शान्ति सुरक्षासँग प्रत्यक्ष सम्बन्धित हुन्छ कर्फ्यू। यो शान्ति सुरक्षासँग भन्दा पनि यो एउटा सङ्क्रमण रोग जसको कुनै पनि अहिले उपाय छैन, लकडाउनको विकल्पै छैन, कुनै औषधि उपचारै छैन, यसबाट बच्न यसको विकल्प नभएकोले यो एउटा रोग विरुद्धको लडाइँमा हामी एकबद्ध भएर लागिरहेको अवस्था हो। त्यसैले
अत्यावश्यक कुराको आजको दिनमा आवश्यकता पनि छ नेपाली जनतालाई। तपाईँलाई थाहा छ, खाद्यान्नको कुरा गर्दा, तेलको कुरा गर्दाखेरि, इन्धनको कुरा गर्दाखेरि, ग्यासको कुरा गर्दाखेरि ती समस्याहरूको समाधान गर्न नेपाल प्रहरीले जनतालाई कसरी साथ दिइरहेको छ?
नेपाल प्रहरीले पहिलेदेखि नै भनिराखेको छ, कति नेपालीहरूले त यो समस्या आउन सक्छ भन्ने अब एउटा अन्दाज गरेर पनि आफूलाई केही समयको लागि स्टक पनि राखेको मैले जानकारी पाएको छु। र जहाँ समस्या आउँछ, यी आधारभूत कुराहरूको जहाँ समस्या आउँछ त्यहाँ हामीले सप्लाई गर्ने, त्यहाँ हामीले चाहिँ सम्बन्धित नजिकको जुन व्यापार व्यवसायहरू छ उहाँहरूलाई सहयोग गरेर उनीहरूको समस्यामा हल गर्ने भन्ने किसिमको योजना पनि बनाइराखेका छौँ। भोलि हामीलाई उस्तै पर्यो, बाहिर निस्किन नसक्ने अवस्था भयो भने हामी व्यापारीहरूलाई अनुरोध गर्छौँ कि आफ्नो सामानहरू गाउँ गाउँ घुमाइदिनुहोस्, सहर सहर घुमाइदिनुहोस्, बस्ती बस्ती घुमाइदिनुहोस् कि त्यसरी व्यापार गर्नुहोस्। बाहिर निस्किन सक्ने अवस्था भएन, हुल भिड हुने अवस्था भयो भने पनि त्यो पनि गर्छौँ हामी। त्यसैले आश्वस्त भएर अहिले आफ्नो
त्यो जनतालाई प्रत्येक दिन पर्ने समस्याको बारेमा नेपाल प्रहरीको ध्यान पुगेको छ।
एकदमै ध्यान पुगेको छ। मैले
बिहान दुध चाहिन्छ जनतालाई, त्यसको लागि सेवा सुविधा दिन नेपाल प्रहरी तयार छ।
एकदम
तरकारी किन्नको लागि कहाँ गएर किन्ने नेपाली जनताले?
होइन, हामीले तरकारीलाई रोकेकै छैनौँ, तरकारीलाई रोकेका छैनौँ, दुधलाई रोकेका छैनौँ, पानीलाई रोकेका छैनौँ, ग्यासलाई रोकेका छैनौँ, हामीले इन्धनलाई रोकेका छैनौँ। जनताको आधारभूत कुरा दैनिक दिनचर्यासँग जोडिएका सबै विषयवस्तुलाई हामीले रोकेका छैनौँ। तपाईँले हेर्नुहुन्छ अहिले बिना पास ओपनली पानीहरू सप्लाई भइरहेको छ, तपाईँको बिहान दुध आइराखेको हुन्छ, तपाईँले खाद्यान्नहरू हामीले रोकेका छैनौँ, खाद्यान्नहरू आपूर्ति भइरहेको छ। त्यसैले यो समस्या हुने अवस्था छैन।
तर तपाईँलाई थाहा छ एकदम सुनसान छ, बन्द सफल भयो नि त, जनताले साथ दियो नि तपाईँहरूलाई लकडाउन। तर पनि उनीहरूले कहाँ गएर किन्ने, पसल त छैनन्, जनताले कहाँ गएर किन्ने तरकारीहरू, अत्यावश्यक सामग्रीहरू?
अब होइन, आज पहिलो दिन हो होइन, कति कति नागरिकलाई यो जानकारी पनि छैन। अब बिस्तारै अत्यावश्यक सामग्रीका पसलहरू बिस्तारै खुल्दै जान्छन्, जनताहरू बिस्तारै बिस्तारै एक एक दुई दुई भएर आएर किन्दै आफ्नो समस्याहरू हल गर्दै जानुहुन्छ। हामीले त्यसलाई टाइम अवधि पनि राख्दैनौँ, किनभने टाइम दिँदा एकैचोटि भिड हुनसक्छ भनेर हिसाबले। र कतिपय अवस्थामा अब त्यो यस्तो अवस्था आयो कि हामी बाहिर निस्किने खतरा भयो भने मैले भनिहालेँ, हामी सहरमा गाउँ गाउँमा वार्ड वार्डमा चाहिँ सामग्रीहरू घुमाउन व्यापारीहरूलाई अनुरोध गर्छौँ, उहाँहरूले आफ्नो सामग्रीहरू घुमाउनुहुन्छ र सहजै रूपमा नागरिकहरूले प्राप्त गर्नुहुनेछ।
तपाईँहरू सामग्री पुर्याउनुहुन्छ? त्यसो भए कसैले पनि खाना नपाएर घरमा बस्नुपर्ने अवस्था आउने छैन। नेपाल प्रहरी त्यतातिर चनाको छ सुरक्षा दिनको लागि।
होइन, तपाईँले काठमाडौँको मैले 3 जिल्लाको कमान्ड गरिराखेको छु। यो 3 जिल्लामा काहीँ खानै नपाएर एकदमै समस्या भयो, मान्छेको जीवनै जाने अवस्था हो भने म नेपाल पुलिसकै गाडीमा पनि त्यस्ता चिजहरू सप्लाई गरेर त्यहाँ त्यो ठाउँमा पुर्याउने ड्रप गर्ने व्यवस्था मिलाउँछु।
त्यसो भए जनता निश्चिन्त भए हुन्छ। एक साता जसरी लकडाउन हुँदैछ कुनै पनि नेपाली जनतालाई कुनै समस्या पर्दैन। समस्या पर्यो भने नेपाल प्रहरी घर घरमा पुग्छ होइन?
एकदमै बिल्कुल बिल्कुल
रासन लिएर, तरकारी लिएर, दुध लिएर, इन्धन लिएर।
बिल्कुल। पहिले हामीले आम नागरिकलाई अनुरोध गर्छौँ, आम व्यापार व्यवसायलाई अनुरोध गर्छौँ कि आफ्नो व्यापार व्यवसायबाट आम नागरिकलाई सपोर्ट गर्नुहोस्, आफ्ना सामग्रीहरू बजारमा खुलस्त बेच्नुहोस्, बिक्री गरिदिनुहोस्, सहजीकरण गरिदिनुहोस्, कृत्रिम अभाव सिर्जना नगरिदिनुहोस्, कालोबजारी नगरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। त्यसपछि काहीँ कुनै ठाउँमा त्यो सप्लाई पुगेन, समस्या भयो भने हामीले त्यस्तो सामानहरू जहाँ पाउँछौँ, जहाँबाट वितरण भइरहेछ त्यो ठाउँबाट पनि त्यो सम्बन्धित ठाउँहरूमा हामी पुर्याउने प्रयास गर्छौँ।
त्यसो कृत्रिम अभाव सिर्जना गर्ने होला तपाईँले कडा से कडा कारवाही गर्नुहुन्छ। नेपाल प्रहरी त्यसको लागि तयार छ।
कुनै छुट हुँदैन। कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, यस बेलामा जनताको जुन समस्या छ, त्रास छ, भय छ, जनतामा अप्ठ्यारो छ, त्यो अप्ठ्यारोमा अझ असहजता सिर्जना गर्नेहरू कसैलाई पनि छुट हुँदैन।
हामी धेरै ठाउँमा पुग्यौँ, पुग्दाखेरि जनताले साथ दिएको छ, तपाईँहरू सफल हुनुभएको छ, सरकार सफल भएको छ। तर अहिलेको अवस्थामा कोरोना भाइरसको प्रकोप यदि महामारीमा फैलियो भने, धेरैलाई सङ्क्रमित हुने अवस्था सिर्जना भयो भने नेपाल प्रहरीले दूरदर्शी भएर हेरेको छ दीर्घकालीन रूपमा।
एकदमै नेपाल प्रहरीले यो समस्या अझ बढेर गयो भनेदेखि यसका के के अप्ठ्याराहरू हुन्छन्, के के कठिनाइहरू हुन्छन्, यसको सुरक्षा चुनौतीहरू के के हुन्छन्, कसरी सहजीकरण गर्नुपर्छ भन्ने सम्बन्धमा नेपाल प्रहरीले संवेदनशील रूपमा हेरेको छ।
Thank you so much.
धन्यवाद।
आजको जनता जान्न चाहन्छन कार्यक्रममा डाक्टर बासुदेव पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् हस् हस्, नमस्कार नमस्कार।
तपाईँको भूमिका हत्तै बढ्यो है पछिल्लो समय।
हामीलाई त के भन्ने, अब यो भन्न गाह्रो, हामीलाई त एउटा पर्व जस्तै। हामी त यो रोग नियन्त्रण महाशाखा इपिडियोले भनेपछि यस्तो महामारी अथवा कुनै बेलामा चाहिँ हामी खटिने यो नै प्रमुख संस्था हो। त्यसो भएर
रोग नियन्त्रण महाशाखाले के के काम गर्छ जनता जान्न चाहन्छन्?
अब रोग नियन्त्रण महाशाखाले काम जस्तै यो रोगको बारेमा सर्भिलेन्स गर्ने, कहाँ के खालको रोग छ, जस्तै हामीले देशभरिबाट अर्ली वार्निङ सिस्टम भन्ने छ, देशभरिबाट हरेक अस्पतालबाट हाम्रो सेन्टिनल साइटहरू छ, त्यहाँबाट हामीलाई डेटा आउँछ। जस्तै अहिले उदाहरणको लागि यो कोभिडकै कुरा गर्दाखेरिमा पनि कतिजना
कोभिडको कुरा गर्दा कतिजनालाई विश्वव्यापी रूपमा सङ्क्रमण भयो, कतिजना उपचार गरेर फर्के, कतिजनाको मृत्यु भयो, तपाईँसँग डाटा छ?
यो त डाटा त हामी त हरेक दिन अपडेट गर्नुपर्छ, हरेक दिन अपडेट गर्नुपर्छ। संसारको सिचुएसन के छ र हामीले खास गर्ने कुरा के भने संसारको डेटा त हामीले राख्नु पर्यो, तर संसारमा कुन देशमा हामी चाहिँ इन्टरनेसनल हेल्थ रेगुलेसनको फोकल पोइन्ट हो, हाम्रा मान्छेहरू अरू देशमा गएर के भयो, यसलाई अरू देशका मान्छेहरू यहाँ आएर के रोग भयो भन्ने बारेमा डेली हामीले अपडेट गर्नुपर्छ डब्लुएचओलाई। त्यसरी चाहिँ हामीले अरू देशको बिरामीको कुरा राख्नु त छँदैछ, तर हाम्रा मान्छे अरू देशमा गएर केही समस्या भयो कि?
एपिडेमियोलोजीमा बसेर तपाईँले काम गरिरहँदाखेरि अहिलेको अवस्थामा नेपालमा कोरोना भाइरसबाट सङ्क्रमण व्यक्ति कतिजना छ?
हजुर हजुर, हामी त यस्तो छ, अहिले आजको दिनमा हामीले डेटा हरेक दिन अपडेट गर्छौँ। अब हाम्रो हरेक अस्पतालले अहिले शङ्का गरेर पठाउने हो, हाम्रो 19 जना व्यक्ति चाहिँ शङ्कास्पद बिरामी छन् भनेर हस्पिटलले अपडेट गरेको छ, ती बिरामीलाई हामीले फलोअप गर्ने। तर आजको दिनमा हामी त ल्याबले प्रुफ गरेको कुरा भन्नु पऱ्यो, ल्याबले गरेको त 2 जना मात्रै भयो नेपाल अहिलेसम्म, 2 जना मात्रै।
अनि ल्याबले प्रुफ गरेको कतिजना छ? अहिलेसम्म दुईजना मात्रै हो, एकजनाको विश्व भइसक्यो, निको भइसक्यो, घर फर्किसक्यो।
एक निको भइसक्यो, अर्काको पनि निको हुने प्रोसेसमा हुनुहुन्छ। हामीले किन अस्पतालमा?
कसरी निको हुन्छ? तपाईँलाई थाहा छ, फ्रान्सबाट कतार हुँदै नेपाल फर्केकी युवतीलाई जसरी सङ्क्रमण देखियो नि, पुष्टि भइसक्यो नि, अब निको हुन्छ भने तपाईँले कुन आधारमा भनिरहनु भएको छ डाक्टर बासुदेव पाण्डे?
हजुर हो होइन, यस्तो छ, यस्तो आधार कस्तो छ भने यो रोग कसरी हुन्छ, कसरी निको हुन्छ हुँदैन भन्ने कुरा के छ भने सबभन्दा पहिला 50 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई रोग साधारण भएको छ एउटा कुरा।
आधार बताउनुहोस् न, आज जनता जान्न चाहन्छन्।
हाम्रो बिरामी एउटा के भने 32 वर्षको, अर्को बिरामी 19 वर्षको, they are very active, उनीहरूको इम्युन सिस्टम धेरै राम्रो र उहाँहरूलाई ठुलो समस्या छँदै छैन। के भने हामीले किन उहाँहरूलाई राख्नु पर्यो अस्पतालमा भने उहाँहरू बाहिर घरमा बस्दा अरूलाई सर्न सक्ने सम्भावना भएको हुनाले मात्रै आइसोलेसनमा राखेको।
त्यसो युवतीको स्वास्थ्य स्थिति पनि राम्रो छ, सुधारोन्मुख छ।
एकदम राम्रो, एकदम राम्रो, उहाँको एकदम राम्रो छ, त्यसमा कुनै शङ्का छैन।
तपाईँले कुरा गर्दाखेरि उहाँले के कुरा गरिरहनु भएको छ युवतीले तपाईँहरूसँग संवाद गर्दाखेरि?
हामीले होइन, हामीले संवाद गर्दा त हामीले धेरै बिरामीसँग हामी धेरै कन्ट्याक्टमा जाँदैनौँ। हामीले चाहिँ हाम्रो डाक्टर हुन्छ,
होइन, तपाईँको डाक्टरले त सम्पर्क गरेको छ नि त, कुराकानी गरेको छ नि।
सम्पर्क गरेको छ, डेली अपडेट गर्छ, उहाँको ज्वरो हेर्छ, उहाँको खोकी कम भयो कि भएन, उहाँलाई के समस्या छ, अहिले ज्वरो छैन उहाँको, छैन।
ज्वरो कस्तो छ अहिले? ज्वरो छँदै छैन?
अब यो सबै डिटेल त हो होइन, ज्वरो छँदै छैन।
होइन, बताउनुहोस् न बासुदेव पाण्डेजी, तपाईँ त प्रमुख हो नि त आज महाशाखाको।
प्रमुख, म प्रमुख हो, यहाँले भनेको कुरा म उत्तर दिँदैछु, तर पनि मुख्य जिम्मेवारी चाहिँ जुन चिकित्सकले हेरेको उहाँले भन्ने हो। तर मलाई उहाँले दिएको जानकारी अनुसार बिरामीको ज्वरो आजको दिनमा छैन, उहाँलाई खोकी ज्वरो पनि छैन, तर खोकी चाहिँ साधारण खोकी छ अहिले।
बिरामी ज्वरो पनि छैन, खोकी पनि छैन। साधारण खोकी भने कस्तो खोकी?
खोकी भनेको धेरै कडा खालको जुन हुन्छ नि, हामीले लहरे खोकी, नेपालीलाई भन्दा त लहरे खोकी भनेर सासै फेर्न नसकिने खोकी त्यस्तो चाहिँ होइन, उहाँलाई खोकी अलिकति छँदैछ, तर पनि यो सबै निको प्रोसेसमा छ हाम्रो। मैले त यहाँलाई भने नि, यहाँहरू सबैलाई मैले जानकारी के गराउन चाहन्छु भने यी दुई बिरामी चाहिँ एकदम पहिलाको बिरामी पुरा निको भएर जानुभयो। यो बिरामी पनि अब हामीले एक हप्ता त राख्छौँ, किन भन्दाखेरि अब निको भए पनि उहाँको फेरि सेकेन्ड टेस्ट गर्नु पर्यो।
एक हप्ता राख्नुहुन्छ तपाईँहरूले।
उहाँले अब 6-7 दिन भयो, 7 दिनपछि 14 दिनसम्म रोग फेरि सर्न सक्ने क्षमता भएको हुनाले 7 दिनसम्म राखेर उहाँको फेरि रियाल लिएर उहाँ रोग छैन भन्ने कन्फर्म भएपछि घर जाने। यसले गर्दा उहाँलाई पनि राम्रो भयो, परिवारलाई राम्रो भयो, हामीलाई पनि राम्रो भयो।
युवती को हुन्, उनको सविस्तार परिचय बताइदिनुहोस् न।
होइन, यस्तो परिचय त हेर्नुहोस्, हाम्रो के छ भने हिपोक्रेटिक ओथ भन्छ डाक्टरहरूको। हामीले त्यो बिरामीको बारेमा उसको कन्फिडेन्सियालिटी हुन्छ, उहाँको समस्याहरू हुन्छ, त्यो भएर हामीले चाहिँ बिरामीको के नाम हो भन्ने कुरा हामीलाई जनतालाई यस्तो छ हो।
होइन, जनतालाई बताइदिँदा के हुन्छ? तपाईँले भन्नु विश्व भएर जाने बिरामी हो, निको भएर जाने बिरामी हो,
हामीले भन्यौँ उहाँ बिरामी जवान याङ 19 वर्षको बिरामी, युवती 19 वर्षको हुनुहुन्छ।
युवती 19 वर्षको हुनुहुन्छ।
उहाँ चाहिँ अब नेपालको हुनुहुन्छ, काठमाडौँको निवासी हुनुहुन्छ। अब उहाँलाई चाहिँ उहाँको नाम यस्तो यस्तो भन्न चाहिँ हामीले भन्ने मिल्दैन, त्यो त हाम्रो कुरा।
उहाँलाई चाहिँ कहाँ भएछ सङ्क्रमण चाहिँ?
मेरो उहाँलाई सङ्क्रमण
फ्रान्समा भयो कि कतारमा भयो कि काठमाडौँ भयो?
अब यो के कुरा छ भने हामीले यो मेरो विचारमा फ्रान्समा भएको छ, किनभने उहाँ कतारमा धेरै समय ट्रान्जिट बस्नुभएकै छैन। त्यो हिसाबले चाहिँ उहाँको अर्को साथी यहाँलाई के कुरा भनौँ भने उहाँ त्यो फ्रान्समा बस्नु आउनुभन्दा पहिला उहाँ चाहिँ अरू देशमा पोर्चुगलतिर स्पेनतिर घुम्न गएको रहेछ, त्यहाँदेखि अलिकति खोकी लागेको कुरा छ उहाँको चाहिँ। त्यसो भएर हाम्रो विचारमा इपिडेमियोलोजिकल लिङ्क गऱ्यो भने यो स्पेन घुम्न आएको थियो, पोर्चुगल जानुभएको थियो, स्पेन, अनि त्यहाँ गएर आएको हुनाले
स्पेन घुम्न जानुभएको थियो युवती, पोर्चुगल र स्पेन। त्यसमा पोर्चुगलबाट स्पेनबाट उहाँलाई चाहिँ त्यो रोग सर्यो, सङ्क्रमण भयो।
हजुर रोग सर्यो, सङ्क्रमण भयो, पेरिस आउनुभयो र उहाँको एउटा साथी भियतनामको हुनुहुन्छ। भियतनामको साथीले उहाँ किन यसरी उहाँ त धेरै सिन्सियर, एकदमै जाने बुझेको, यो रोग अरूलाई सर्ला कि भनेर पहिल्यैदेखि एकदम सतर्क अपनाउनु, किन अपनाउनु भएछ त भन्दा उहाँ चाहिँ उहाँको होइन, उहाँ साथी फ्रान्समा पढ्ने साथी, सँगै पढ्ने साथी, अनि उहाँ भियतनामबाट उसले उहाँलाई खबर गर्यो कि मलाई त क्वारेन्टाइनमा हेर्दा उहाँलाई चाहिँ त्यो रोग सम्पर्क त्यसको सङ्क्रमण भएको पुष्टि।
भियतनामको साथीसँग कसरी भेट भएछ? सँगसँगै पढ्ने फ्रान्समा केटा साथीलाई।
केटा साथी हो भने केटा साथी त मलाई थाहा भएन, उहाँको साथी केटी साथी भन्ने मलाई थाहा छ, मैले बुझेको। केटा साथीको कुरा त हो, उहाँको पर्सनल लाइफ के हो मलाई थाहा भएन, तर पनि उताबाट चाहिँ म भएको हुनाले यहाँ सम्पर्क आयो, तिमी पनि अलिक सचेत हौ भन्ने कुरा आयो होला। त्यो भएर उहाँले चाहिँ एयरपोर्टबाट आए पनि घर गए पनि उहाँले चाहिँ आफ्नो तरिकाले एकदम सुरक्षित तरिकाले बस्नुभयो। अनि हामी हस्पिटलमा आउँदा पनि हामीले हस्पिटलमा उहाँको बुवाले चाहिँ ड्राइभ गरेर उहाँले एउटा सिट बिचमा राखेर पछाडि सिट भनेपछि उहाँलाई एक खालको के थियो भने यो रोग चाहिँ यो मलाई सम्पर्क ऊ भएको हुनसक्छ, किनभने मेरो साथीलाई भयो नि त सँगै बसेकोलाई, त्यसो भएर यो रोग चाहिँ मबाट सीमित होस्, हाम्रोमा नेपालमा नहोस्, यस्तो खालको जिम्मेवारी भएका व्यक्ति पनि नेपालमा छन्,
होइन, जिम्मेवारी बोध गरिन् युवतीले, राम्रो गर्नुभयो होइन, तपाईँले भन्नुभयो, हामी सबैले प्रशंसा गर्नै पर्छ।
गर्नुपर्छ।
स्पेनबाट फ्रान्स हुँदै कतारमा चाहिँ केही समय बिताउनु भयो, कतार एयरवेजमा आउनुभयो।
हो
अब जहाजमा आउँदाखेरि उहाँको केही मान्छेहरूसँग यात्रुहरूसँग सम्पर्क भयो होला, कुराकानी भयो होला।
हजुर
जहाजमा कुराकानी भइसकेपछि उहाँ एरावेल गर्नुभयो अन्तर्राष्ट्रिय विमानस्थलमा।
हो।
कतिजनालाई उहाँले रोग सार्नुभयो होला, अनुमान गरौँ न आज।
अब यसो छ, हामीले चाहिँ सबै कुरा चाहिँ के भने फ्याक्टको आधारमा बोल्ने हो, इपिडेमियोलोजिकल लिङ्क भन्छ, लिङ्कको आधारमा कुरा गर्ने हो।
अहिलेसम्मको अवस्था हेर्दाखेरि तपाईँले भन्नुभयो एकदम बिरामी राम्रै छ होइन, चाहिँ सुधार भइरहेछ, कुनै समस्या आउँदैन भनेर तपाईँले भन्नुभयो।
राम्रो छ सुधार
अब एक हप्तापछि निको भएर घर फर्कन सक्छ भन्ने तपाईँको दाबी।
हो हजुर।
तर उहाँले जसरी एयरपोर्टबाट घरसम्म पुग्दाखेरिको अवस्थाको कुरा गर्दाखेरि कतिजनासँगको सम्पर्क भएछ तपाईँसँग लिस्ट छ?
यस्तो छ, यो कुरा के भने तपाईँले त्यहाँ एयरपोर्टको मात्रै होइन, हामी त उहाँ स्पेनसम्म अथवा पोर्चुगलसम्म जानुपर्छ।
होइन, पोर्चुगलदेखि स्पेनदेखि फ्रान्ससम्मदेखि काठमाडौँ आइपुग्दासम्मको अवस्थाको कुरा तपाईँसँग छ डाटा?
यस्तो हो हो यो यस्तो छ। यो तपाईँलाई के भन्दाखेरि मैले अलिक बताउनु दिनु होला, के भनेदेखि त्यो पोर्चुगल हामी चाहिँ IHR भएको अन्तर्राष्ट्रिय रूपमा मेरो काउन्टर पार्ट छ, हामीले सब रेडी गरिसक्यौँ, यो पेसेन्टको समरी बनाइसक्यौँ, त्यो समरी हामीले 24 घन्टाभित्र उनीहरूलाई दिनुपर्छ। यो बिरामी यहाँदेखि यसरी आयो भनेर मेरो पार्टनरलाई फ्रान्सको लागि, पोर्चुगलको लागि, कतारको लागि सबलाई हामीले इमेल पठाउँछ र ती उहाँसँग बसेका त्यो प्लेनको कति नम्बर के हो हेरेर डिटेल इन्भेस्टिगेसन त्यो देशमा नि हुन्छ। एउटा त्यहाँसम्म नेपाल काठमाडौँसम्म आउने त उहाँको राम्रो कुरा के देखियो भने उहाँलाई सोधेर हामीलाई थाहा पाए अनुसार उहाँ खाली सिटमा बस्नु, प्लेनमा पनि 158जना मान्छे बसेको पाइयो। त्यो बिचमा चाहिँ हाम्रो के हुन्छ भने त्यो बिरामी यो के छ भने सार्स जस्तो यो सार्स कोरोना भाइरस 2 हो नि त, यो तपाईँ म जस्तै भन्यौँ डिस्टेन्स, अलिकति डिस्टेन्समा चाहिँ रोग सर्ने, एरोसोल भनेको हावाबाट, हावा भन्नाले एउटा ड्रपलेट भनौँ निस्कने हो, खोक्दा आछ्यौँ गर्दा यस्तो गर्दा निस्कने हो, त्यो चाहिँ 1 मिटरको डिस्टेन्समा जान्ने कुरा चाहिँ हुन्छ। हामीलाई WHOले दिएको क्राइटेरिया अनुसार हामीले के गर्छौँ भने प्लेनको उहाँ बसेको रो, त्यहाँभन्दा अगाडिको एउटा रो, त्यसपछि पछाडिको अगाडिको साइडको गरेर उहाँसँग डाइरेक्टली हामीले गर्नै पर्ने चाहिँ हामी 14 जना व्यक्ति चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्नुपर्ने हामीले छ। साथै यो प्लेन भरिकोलाई पनि स्वास्थ्य मन्त्रालयले भनिसकेको छ हामी सबैलाई गर्नुपर्छ। त्यो चाहिँ लिस्टिङ हामीसँग छ, कतिजनाको हामीसँग टेलिफोन छ, त्यो टेलिफोन नभएको
तपाईँहरू सबैलाई बोलाएर चेक जाँच गरेर होम क्वारेन्टाइनमा राख्नुहुन्छ?
यो यस्तो छ
कतार एयरवेजबाट आउनेहरू सबैलाई होम क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छ कि छैन?
हो भने यस्तो होम क्वारेन्टाइनमा घर बस्नै पर्यो। उहाँहरूलाई चाहिँ त्यो चाहिँ जस्तै हाम्रो स्वास्थ्य मन्त्रालय पत्रकार सम्मेलन मार्फत यस्तो प्लेनबाट यसरी आएको हो भनेर उहाँले खबर भइसक्यो। र त्यतिमध्ये धेरैजसोले हामीलाई फोन गरेर कन्ट्याक्ट पनि गरिसक्नु, हामी यसरी छौँ, हामी के गर्ने। उहाँहरूलाई भने तपाईँ घरमा जुन अवस्थामा हुनुहुन्छ त्यहाँ बस्नुहोस्, अब केही समस्या 2 हप्ता तपाईँ छुट्टिएर बस्नुपर्छ, अनि केही भयो भने हामीलाई गर्नुहोस् भनेर उहाँहरूको सकेसम्मको हामीले टेलिफोन सम्पर्क लिएका छौँ। सबै 158 जनाको हामीसँग टेलिफोन चाहिँ अहिले छैन। त्यसो भएर हाम्रो डिजी साहब हुनुपर्छ त्यो ल्याउनु होइन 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 त्यो हामीले गर्छौँ।
तर 158 जनाकै हुनुपर्ने हो नि बासुदेव पाण्डेजी, तपाईँहरूसँग त तपाईँले ल्याउनु पर्यो, बोलाउनु पर्यो, चेक जाँच गर्नु पर्यो।
त्यसको लागि हामी हो काम त्यो त्यसैको लागि हामी यहाँ दिनभरि यहाँ बसिरहेका छौँ।
रोग नियन्त्रण महाशाखा कामै त्यही हो।
यहाँ के भने हाम्रो डी साहब मार्फत हुँदै हामी यहाँ बसेर अहिले मिटिङ गऱ्यौँ। हामीले कतिजनासँगको टेलिफोन छ कतिको छैन भन्ने हिसाबले उहाँलाई लिस्ट दिएर उहाँले परराष्ट्र मन्त्रालय मार्फत ती सबै चाहिँ चढ्ने हामीले प्लेनमा चाहिँ हाम्रो टिआइएको त्यहाँको प्रमुखलाई सबलाई हामीले खबर गरेर त्यो सबैको टेलिफोन, अब यो यस्तो हामी लिस्टिङ छ, मान्छेको नाम छ, पासपोर्ट छ, पासपोर्ट नम्बर, तर टेलिफोन नम्बर हुँदो रहेछ त्यहाँनिर। त्यसो भएर परराष्ट्र मन्त्रालय अथवा पऱ्यो भने हामी प्रहरीको सिआइबीको पनि सहयोग लिएर उहाँहरूको telephone as early as possible आज बेलुकासम्म लिनलाई हामी चाहिँ म मात्रै नभएर हाम्रो अरू निकाय पनि यहाँ लागेर बसिरहेका छौँ र तिनीहरूलाई चाहिँ भएकोलाई हामीले टेलिफोन सम्पर्क गरेर गरिरहेका छौँ। जुन 14 जनाको लिस्टिङ छ हामीले गर्नै पर्ने, तिनीहरू किनभने उहाँको क्लोजमा छन्। तर उहाँ कति राम्रो देखियो भने यो तपाईँले प्रोसेसको कुरा भयो भने उहाँ मास्क लगाएर उहाँको अगाडि पछाडिको सिटमा खाली ठाउँतिर बस्नु भएको रहेछ कि सबभन्दा राम्रो कुरा चाहिँ हामीले उहाँलाई एप्रिसिएट गर्नुपर्ने। तर पनि यहाँले भनेको एकदम राम्रो कुरा, हामीले ती सबैलाई हामीले कन्ट्याक्ट गर्नुपर्छ। तर प्राइमरीली गर्नै पर्ने चाहिँ त्यो 14 जना चाहिँ देखिँदो रहेछ। तिनीहरूको चाहिँ हामीले लिस्टिङ गरेर अब हामीले कतिलाई हाम्रो कल सेन्टर मार्फत फोन पनि गर्छौँ, यहीँबाट पनि हाम्रो कलिङ यस्तोहरूलाई चाहिँ परेकोलाई हामीले गर्छौँ। हाम्रो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरमा
अनि युवतीलाई तपाईँहरूले काठमाडौँ ओर्लिने बित्तिकै आफै बोलाएर चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने होइन, त्यो दायित्व होइन तपाईँहरूको?
होइन एकदम एकदम सही कुरा यहाँले भनेको कुरा सही हो। कुरा के भयो भने हाम्रो त्यहाँ हेल्थ डेस्क छ नि, हेल्थ डेस्कले उहाँलाई चेक गरेको छ। हामीले अहिले उहाँलाई कुरा गर्दा चेक गरेको त्यो ज्वरो छैन। हाम्रो पहिलो क्राइटेरिया के थियो भने ज्वरो आएको थियो, ज्वरो आउने क्राइटेरिया थियो। त्यसो भएर उहाँको ज्वरो नआएको हुनाले हामीले उहाँलाई चाहिँ ठ्याक्कै एयरपोर्टबाट घर यहाँ ल्याउन सकिएन।
होइन, सिधै तपाईँहरूले टेकुमा ल्याउनु पर्थ्यो नि त ती युवतीलाई।
त्यो ल्याउनु ए हो एकदम सही कुरा, तर उहाँ ल्याउन त त्यसो लक्षण देखिनु पर्यो नि त, त्यहाँनिर लक्षण देखिएकोलाई होइन।
आज ल्याएको भए यो अवस्था आउँथेन नि त। त्यसपछि तपाईँहरूको संयन्त्र कमजोर रहेछ, ल्याबहरू कमजोर रहेछ, किट छैन तपाईँहरूसँग एयरपोर्टमा
यस्तो छ, एयरपोर्टमा किट त हुँदैन, यो किट हुनै होइन, यो यस्तो होइन।
राख्नु पर्यो नि त।
तपाईँले अलिकति
किन नराख्ने वासुदेवजी? मलाई धेरैले भने अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दाखेरि विश्वको तपाईँलाई थाहा छ पछिल्लो समय सम्पूर्ण संयन्त्र फिट गरेको हुन्छ,
होइन, यहाँको कुरा सही हो, तर त्यो यो किट भनेर त्यो जस्तै भन्यो डेङ्गेको जाँच्ने किट हुन्छ नि, त्यो त ब्लडको एक ड्रप राख्यो, पोजिटिभ एउटा धर्को आउँछ, नेगेटिभ, एकदम सहिलो थियो, त्यो एयरपोर्टमा राख्नु सहिलो थियो। तर यो के खालको टेस्ट हो भने यो PCR भने अलिक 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 अलि कम्प्लिकेटेड भनौँ न, अलि त्यहाँ एयरपोर्टमा गर्न नमिल्ने, किनभने यो बायोसेफ्टीलाई गर्न मिल्दैन।
एयरपोर्टमा गर्न मिल्दैन। अब त्यत्रो विदेशीहरू आउँछन्, तपाईँलाई थाहा छ, कोरोना भाइरस बोकेर आइरहेछन् कि उनीहरूले कति नेपाललाई सार्ने हो, भयावह स्थिति बन्ने हो कि, समाज त यतिखेर आक्रान्त छ नि।
हो होइन, त्यो सही कुरा। त्यहाँ विदेशीहरू आउँछन्, अहिले त आएनन् कि आएको बेलामा के हो भने
एक हप्ता त लगातार आयो नि त विदेशीहरू, विभिन्न देशबाट आयो नि त।
हो आए आए एकदम ठिक तपाईँ कुरा होइन एकदम पर्फेक्ट अनुगमन हामी होइन हामीले होइन यस्तोमा होइन होइन यस्तो छ।
तपाईँले अनुगमन गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, चेक जाँच गर्नु पर्थ्यो। वासुदेव पाण्डेजी, कमजोर भयो तपाईँहरूको अनुगमन, फितलो भयो। जनता जान्न चाहन्छन् आज क्लियर कट बताउनु, त्यसमा तपाईँहरू चुक्नुभयो।
जनतालाई मैले जनता भनेको हाम्रो उहरूलाई मैले के भन्न चाहन्छु भने यो हामी फितलो भएको छँदै छैन। हामीले चाहिँ त्यहाँ स्टाफहरू प्रशस्त पुग्ने गरेर राखेका छौँ। हामीले चाहिँ पहिला थर्मल स्क्यानर राख्थ्यौँ, त्यति बेला अलिक कमजोर भएको कुरा हामीले महसुस गऱ्यौँ। त्यही भएर हरेक व्यक्तिको हामीले जाँच्यौँ। तब माथि
आन्तरिक पनि बाह्य पनि कुनै विमानहरू अहिले उडेको छैन, स्थगन भएको छ, रोकिएको छ।
भएको छैन।
तर पनि त्योभन्दा पहिला तपाईँहरूसँग कुन किसिमको संयन्त्र थियो एयरपोर्टमा?
यो संयन्त्र चाहिँ के एकदमै विश्वासिलो, तपाईँ जानुभयो होला, नत्र मैले गएर देखाइदिन्थेँ अहिले भएदेखि, अहिले त जानु परेन।
विश्वासिलो संयन्त्र थियो?
त्यहाँ कस्तो संयन्त्र छ भने कोही पेसेन्जरहरू आएपछि उनीहरूलाई हामीले लाइन क्यू गरेर राख्छौँ। हरेकलाई चाहिँ समस्या छ कि छैन, ज्वरो छ कि छैन, हामीले उहाँहरूलाई नाप्छौँ। ज्वरो आएको व्यक्तिलाई तुरुन्तै हाम्रा 7 जना डाक्टरहरू खटिएको, 21 जना स्टाफमध्ये 7 जना डाक्टरहरू छ, उसलाई फेरि जाँच्ने कोठा बनाएको छ आइसोलेसन जस्तो। त्यहाँ जाँचेर कसैलाई समस्या भयो भने तुरुन्तै पुरा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर हामीले चाहिँ प्राइमरली टेकु हस्पिटलमा लिएर आउँछौँ।
त्यो ल्याएपछि उहाँको आइसोलेसनमा लगेर जाँचेर उसको रियाल झिकेर जाँच्ने हुन्छ। तर एयरपोर्टबाट रियाल झिक्दाखेरि त्यहाँ त हाम्रो संरचना छ नि, हाम्रो
तर अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा गरेको बासुदेव पाण्डेजी, अन्य देशहरूमा एयरपोर्टमै जाँचिन्छ, हेरिन्छ, जस्तो क्वारेन्टाइनमा राख्न पर्छ कि पर्दैन भनेर, कोरोना भाइरस भएको छ कि छैन भनेर जाँचिन्छ नि।
हजुर हजुर हो, यस्तो छ। हामीले पनि त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिसै गर्ने, हामीले छुट्टै नेपालको, हामी त आइएचआरको भएपछि अन्तर्राष्ट्रिय डब्लुएचओलाई मान्ने हामी सिग्नेटरी हो नि त।
होइन, भएर के तपाईँहरूसँग त्यो किसिमको समय त छैन, आज कमजोर छ नि नेपाल त।
यहाँलाई होइन संयन्त्र यस्तो छ
सातवटै प्रदेशमा तपाईँले ल्याबहरू राख्न सक्नु भएको छैन,
होइन, त्यो कुरा त्यो ल्याबको अहिले पाटो छ, म तपाईँलाई भनौँला। त्यहाँनिर हामीले छुट्न नदिनलाई चाहिँ हामीले तपाईँलाई अहिले माथि हाम्रो हरेकलाई सेल्फ डिक्लेरेसन, यदि कारणवश ज्वरो छैन भने पनि अरू के छ त भनेर फारम भरेर उहाँको टेलिफोन लिएर राखेर हामीले गर्ने संयन्त्र छ। अब ल्याबको कुरा त हामीले अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ, अब काठमाडौँभित्र पनि अरू ल्याबहरू हामीले स्थापित भइरहेछ।
तर प्रयोगशालाले राम्रोसँग काम गरेको छैन त, परिणामहरू त छिटो आएको छैन नि।
प्रयोगशाला के भयो भने यो एकदम सही कुरा हो, किनभने एउटै प्रयोगशालाले देशभरि। अब हामीलाई अहिले समस्या तपाईँलाई भनौँ, जस्तै आज दाङबाट फोन आयो, अब प्लेन चाहिँ छैन, त्यहाँ चाहिँ उहाँले शङ्का गरेको बिरामी एकजना राख्नु भएको छ आइसोलेसनमा, उहाँको स्याम्पल लिएर काठमाडौँ ल्याउनु पर्ने। अब त्यो भिटिएम भन्ने हुन्छ, भाइरसलाई त्यो एउटा मिडियम भाइरसलाई बाँच्नको लागि भाइरस ट्रान्सपोर्टिङ मिडिया हुन्छ, त्यो मिडियामा राखेर यहाँ पठाउनु पर्ने। अब प्लेन पनि छैन, गाडी पनि छैन, यस्तो अवस्थामा के गर्ने? धनगढीमा त्यस्तै, अर्को ठाउँ। त्यसबाट यसलाई कसरी गर्ने, मिटिगेट, यसलाई कसरी मिलाउने भनेर यसको बारेमा पनि अहिले मन्त्रालयमा अब मिटिङ भइरहेछ। मैले उहाँलाई त्यो हाम्रो डी साहबलाई तपाईँले म यहाँ बसेर काम गर्छु, डी साहबले यो कुरा गरिदिनु पऱ्यो, त्यो स्याम्पल काठमाडौँ ल्याउनु पऱ्यो। यहाँले भनेको सही कुरा, हामीले यो टेस्ट स्क्रिनिङको लागि बढाउनु पर्छ।
होइन, टेस्ट त तपाईँहरूले छ नि प्रत्येक नागरिकलाई गर्नुपर्ने अवस्था आउन सक्छ नि त भविष्यमा त।
आउनु। अब अहिलेलाई के छ भने टेस्ट चाहिँ अहिले हामीले मोलिकुलर पिसिआरको टेस्ट मात्रै गरेका छौँ। अझ त्यस्तो अवस्था आयो भने हामीले ऱ्यापिड टेस्ट डेङ्गेको जस्तो टेस्टको पनि स्क्रिनिङको लागि हामीले त्यो चाहिँ पहल गरिसकेका।
सुदूरपश्चिममा त्यस्तै अवस्था देखिएको छ। कर्णाली प्रदेशमा पनि समस्या छ, किन भन्दा भारतमा काम गर्ने नेपालीहरू 3-4 लाख एकैचोटि काठमाडौँ नआइकन उतातिर गए, कर्णाली प्रदेशमा गए, सुदूरपश्चिम प्रदेशमा गए।
उतातिर गयो, हो हो
उनीहरूलाई अब तपाईँले चेक जाँच नगरिकन चाहिँ इन्ट्री गरिदिनु भयो। उनीहरूले यदि कोरोना भाइरस लिएर आएको भए त भयावह स्थिति बन्ने भयो नि नेपालमा।
हो, एकदम यसको लागि पनि एकदम सचेत छौँ हामी, सचेत छौँ। किन भन्दाखेरि हामी स्वास्थ्यको हेल्थ डेस्कले त्यहाँ क्वारेन्टाइनमा त्यत्रो एकै दिनमा 6 लाख मान्छे आएको कुरा पनि थाहा हो। ती सबै 6 लाख मान्छेलाई हेरेर साध्य पनि छैन। त्यो हिसाबले हामीले कस्तो संरचना भने हामी माथिबाट केन्द्रबाट मात्रै गएर उनीहरूको हेल्थ टेस्ट गरेर हामीले सम्भावना छैन। त्यो हिसाबले अरू निकायहरू जस्तै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टिम छ, प्रहरी अथवा अरू आर्म पुलिस फोर्स, आर्मी सबैजनाको। अब हामीले के कुरा गरेका छौँ भने हामीले हरेक हेल्थ डेस्कको मान्छेहरूलाई चाहिँ यदि त्यो फर्म चाहिँ एटलिस्ट फर्म दिनुहोस् र उहाँहरूलाई चाहिँ घर घर गर्नुपर्ने कुरा के हो, तपाईँ छुट्टिएर बस्नुहोस्, केही समस्या भयो भने तुरुन्त सम्बन्धित ठाउँमा खबर गर्नुहोस्। यदि गाउँमा त्यहाँ लोकल स्थानीय निकायलाई पनि हामीले के भनेका छौँ भने इन्डियाबाट अथवा कहीँबाट आएको व्यक्तिलाई कारणवश यस्तो शङ्कास्पद बिरामी देखियो भने तपाईँ तुरुन्त क्याच गरेर त्यसलाई सम्बन्धित ठाउँमा लाने। त्यसो भएर हामीले स्वास्थ्यको मात्रै जिम्मेवारी भन्दा पनि यो अरू मन्त्रालयको पनि संयुक्त रूपमा जिम्मेवारी भएको हुनाले
होइन, संयुक्त रूपमा समन्वय तपाईँले गरिरहनु भएको छ बासुदेव पाण्डेजी, तर पनि मुलुक खतरातिर नजाओस्।
हो हो हजुर हो
कोरोना भाइरस नियन्त्रण गर्नको लागि तपाईँहरूले कदम सशक्त रूपमा चाल्नै पर्छ रोकथामको लागि।
होइन यो
अहिलेको अवस्थामा अब भारतबाट आएका सबै नागरिकहरूको कुरा गर्दाखेरि यदि 2%, 1%, 2-4 जनाले नै कोरोना भाइरस लागेको भए, सङ्क्रमित भएको भए त खतरा आउन सक्छ।
होइन यस्तो छ, यो बिरामीहरूको उहाँहरूको लागि पुरा तपाईँको तयारी छ। तपाईँले अहिले म अहिलेको स्थितिमा हेल्थ देख्छु नि मैले, तपाईँको यो पनि भन्नु 2 महिना पहिला एउटा बिरामी आएर यो बिरामी यहाँ आइकन यहाँ जाँचेर पुलचोकमा बसेर यो काठमाडौँदेखि बाहिर जानुभएको छ, अनि निको भएर उहाँ सारे
होइन, निको भयो, संयोगवश उहाँलाई राम्रो भयो, हामी सबै नेपाली खुसी छौँ, दोस्रो बिरामीलाई पनि निको होस्, हाम्रो चाहना त्यही हो।
हस् हो
तर अरू जसरी भित्रिरहेका छन् उनीहरूलाई तपाईँले बेलैमा सोचिदिएको भए, होसियारीपूर्वक काम गरिदिएको भए, सावधानी अप्नाइदिएको भए आज यो अवस्था आउँथ्यो।
होइन यस्तो छ सावधान होइन यो त यस्तो छ नि नर्म्सहरू छ नि त, सावधानीमा त समस्या नभए पनि बस्नु पऱ्यो नि क्वारेन्टाइनमा।
क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आउँथ्यो सबैलाई। लकडाउन भयो नेपाल आज।
है यो लकडाउन हुनुपर्ने अवस्था के हो भन्दाखेरि तपाईँले भन्नुभयो नि त इन्डियामा समस्याहरू भयो भने जस्तै चाइनामा भएको त चाइनिज चाहिँ एकदमै सेक्युर थियो नि, उनीहरू यो लकडाउन भन्ने त हाम्रो त मुगुमा पहिल्यैदेखि थियो भने पखाला लगाएको बिरामी छ भने म मुगुमा 45 सालतिर काम गरेको छु, एउटा डायरिया भएको बिरामी आयो भने, झाडा पखाला भयो भने रुख ढलाएर ऊ अर्को गाउँमा जानै दिँदैन। हाम्रो त पुरानो प्रिन्सिपल हो यो त, लकडाउन गर्नु पर्यो, ठिक छ। यहाँलाई तयारी त 100% तपाईँ बाहिरतिर स्थानीय रूपमा अहिले प्रादेशिक अस्पताल तयार छन्, आइसोलेसन वार्डहरू तयार छन्। एउटै समस्या चाहिँ ल्याबको
होइन, आइसोलेसन वार्ड त होला, तर डाक्टर चाहियो, प्रविधि चाहियो, ल्याब चाहियो, जाँच्नु पर्यो
चिकित्सक प्रवि यस्तो छ। सबभन्दा ठुलो कुरा ल्याबको कुरा, ल्याब
सङ्क्रमण भएको हो कि भने कसरी थाहा पाउनु?
होइन, ल्याब यो एकदम कुरा सही कुरा, टेस्ट भन्ने जरुरी कुरा। टेस्ट कसलाई गर्ने भन्ने पनि त क्राइटेरिया छ नि। सबैलाई तपाईँले भने जस्तै अब धेरै मान्छेले मलाई टेस्ट गरिदेऊ भने टेस्ट गरेर जसलाई गर्नै नपर्नेलाई टेस्ट गर्ने, गर्न पर्नेलाई टेस्ट नगर्ने भन्ने हुँदैन। त्यसको लागि हामीले सबैतिर सर्कुलर गरेका छौँ, टेलिफोन गरेका छौँ। हाम्रो मान्छे आजै 6 र 7 प्रदेशमा पुरा मास्क पिपी लिएर अथवा त्यहाँ स्प्रे के गर्नुपर्ने हो, के गर्ने हो, अहिले उहाँहरू पुगिसक्नु भएको छ। त्यस्तै 2 र जुन पाँचवटा प्रदेशमा खास गरेर इन्डियाको नाका छ नि, त्यहाँ हाम्रा मान्छेहरू मुभ भइरहेछ। हाम्रो त स्वास्थ्यको संरचना त तपाईँको त
अहिलेको अवस्थामा हामीले जसरी भारतबाट आएका अथवा विभिन्न देशबाट आएका बिरामीहरूलाई राम्रोसँग बेलैमा चेक जाँच गरिदिएको भए यो समस्या आउँथेन। त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ नि?
होइन,
तपाईँले गल्ती गरेको हो नि
मैले त तपाईँले भन्ने आफ्नो ठाउँमा छ होइन, एक होइन त्यस्तो कमी कमजोरी
डाक्टर साहब? क्लियर कट नेपाली जनतालाई बताउनुहोस्, विगतमा कमी कमजोरी भयो, सुधार्नुपर्ने कामहरू, अभियानहरू, रणनीतिहरू धेरै छ भने किन भन्नुहुन्न तपाईँ?
यस्तो छ। यो तपाईँको कुनै पनि देश चाहिँ 100% पर्फेक्ट त हुँदै हुँदैन। हेर्नुहोस्, अब नेपाल त हो नि, नेपालमा चाहिँ अरू देश त हामीले चाहिँ जापानको कम्पेयर गरेर हुँदै हुँदैन, तर पनि हाम्रो हिसाबले हामी चाहिँ पर्फेक्ट रूपमा काम गरिरहेका छौँ। तर एउटा कुरा यहाँले भनेको सही कुरा के भने त्यो दार्चुलाको मान्छेले काठमाडौँ ल्याएर कसरी जाँच्ने, त्यसो भएर
समस्या छ नि, धनगढी ल्याब राख्यो भने त सजिलो हुन्थ्यो।
धनगढीमा ल्याब राख्न, धनगढी, नेपालगञ्ज, त्यस्तै पूर्वमा बिपिकेआइएस, त्यसपछि अरू भरतपुर, यो ठाउँमा ल्याबको संरचना रेडी भइसक्यो। किनभने एउटा कुरा यहाँले के बुझिदिनु पर्यो भने त्यो बायोसेफ्टी भन्ने हुन्छ नि, त्यो भाइरस नसर्ने गरेर ल्याबको चाहिँ संरचना चाहिँ त्यसमा कमजोरी पहिल्यैदेखि 7वटा प्रदेशमा ल्याब गर्ने कुरा थियो नि, त्यो ल्याब चाहिँ बन्दै थियो। त्यही भएर अलिकति समय त्यहाँ ग्याप भएको। अनि हाम्रोमा यो डेफिनेसनमा पनि त्यो कुनलाई
त्यसो भए तपाईँहरू ल्याब चाहिँ कति समयभित्र प्रदेशमा स्थापना गर्न सक्नुहुन्छ?
मेरो विचारमा धेरैजसो ठाउँमा जस्तै बिपिकेएसले मलाई अस्ति के भने हाम्रो ल्याब तयार छ, रिएजेन्ट पठाइदिनुहोस् काममा।
कर्णाली प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म कुरा गर्दाखेरि कति समय लाग्छ सबै प्रदेशमा ल्याब पुग्नको लागि?
अब यस्तो छ, अब सबै प्रदेश हामीले के गर्छौँ भने यो पहिला प्रदेशहरू बिपिकेएस जस जहाँ नै रेडी छ हामीले सुरु गरिहाल्छौँ। अब जो बिपिकेएसमा रेडी छ, भरतपुरमा रेडी छ, हामीले पऱ्यो भने हेटौँडामा राख्न सक्ने कुराहरू छ। त्यस्तै गरेर अरू नेपालगञ्जमा मेडिकल कलेजसँग हाम्रो रेडी छ, धनगढीमा हाम्रो पिसिआरको ल्याब छ, उसमा पोखरामा यो ल्याब छ। त्यसो भएर सबै ल्याबहरू रेडी छ। अब रिएजेन्टहरूलाई त्यसलाई कुरा मिलाएर त्यहाँ हाम्रो एउटा ट्रेनिङको प्याकेज गरेर गर्दा मेरो विचारमा एक हप्ताभित्र यो काम चाहिँ हुन्छ।
एक हप्ताभित्र सबै ठाउँमा ल्याबको स्थापना हुन्छ,
अब सबै ठाउँमा जस्तै कर्णालीमा सुर्खेतमा के छ त्यो अलिकति डिटेलमा बुझ्नुपर्ने छ, तर त्यो सुर्खेतको लागि नेपालगञ्जमा गर्ने गरेर यसरी चाहिँ हामी सातै प्रदेशमा ल्याब स्थापनामा चाहिँ हुन्छ।
सातवटै प्रदेशमा ल्याब स्थापना हुन्छ एक हप्ताभित्र।
हेर्नुहोस्, मलाई यो ल्याबको प्रमुख दायित्व त हाम्रो ल्याबको छुट्टै छ राष्ट्र।
होइन, तर पनि तपाईँ त आज जुन विभागमा हुनुहुन्छ यहाँ बसेर महाशाखा बसेर काम गरेका व्यक्ति नाताले मेरो अनुरोध, त्यसमा तपाईँको पनि भूमिका छ, जिम्मेवारी छ।
मलाई हो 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 त्यो चाहिँ ल्याब चाहिँ मेरो हो, एकदमै मेरो भूमिका छ, त्यो ल्याब हुन्छ। यदि मलाई के लाग्छ भने मलाई तपाईँले जुन जुन ऊ देखाउनु भन्नुभएको छ नि, भया भयो भने भया भयो त हुँदै हुँदैन यहाँनिर
तर जनतामा भयावहको स्थिति छ नि त, त्रसित छ नि जनता।
जनतालाई त्रसित। यो अहिले मोबाइलमा हाम्रो मेसेज गरेर पनि धेरै त्रसित भयो अरे। अब एक दुई दिन सुन्ने थियो, सुनेको सुनै त्यही कुरा मेसेजले गर्दा पनि मान्छेहरू धेरै इरिटेट भयो होला। अब अहिले यो लकडाउन भएको हिसाबले पनि मान्छे डराउनु पर्ने स्वभाव। लकडाउन गर्ने यहाँलाई मैले के भन्न चाहन्छु भने हरेक इम्बासीले मलाई सोध्यो किन लकडाउन गर्नुभयो नेपालमा, तपाईँ बिरामी धेरै आयो क्या हो? होइन, यो नेपालमा धेरै बिरामी आएर होइन, तर इन्डिया भनेको ठुलो देश हो। हामीले लकडाउन गरेर बोर्डर सिल गरे पनि अर्कोतिरबाट छिरेर आउनु, हामी त हाम्रो नेपालमा बिहेबारी लगायत हरेक कुरा इन्डियासँग छ नि, त्यसरी इन्डियाबाट मान्छे आइदियो भने हामीलाई समस्या हुन्छ। त्यसो भएर अलिक दिन चाहिँ मान्छेलाई अलिक समस्या भए पनि यो लकडाउन गरिदियो भने राम्रो हुन्छ भन्ने हिसाबले गरेको भने उहाँलाई सम्झाइरहेको छु। र यहाँको मार्फत मैले के भन्न चाहन्छु भने यो टेस्टिङको पनि कम्प्लिट हुन्छ ल्याबको। यदि हामीले फेरि एन्टिबोडी बेस्ड टेस्टहरू, एन्टिजेन बेस्ड हुन्छ नि, ऱ्यापिड टेस्टको पनि हामीले तयारी गरिरहेछौँ। अब यो नपुग्ने रिएजेन्टहरू तुरुन्तै हामीले प्लेन नचढे पनि चार्टर गरेर भए पनि 2 दिन 3 दिनभित्र नेपालमा आइपुग्दैछ।
त्यो मास्कको अभाव पनि छैन अहिले, किट्सको अभाव पनि छैन।
होइन, अभाव छैन भन्ने होइन, अभाव छ। अहिलेको समयमा हामीले जानेर समस्या छ, त्यहाँ जस्तै टेकु हस्पिटल अहिले जानु, त्यहाँ जानुभयो भने सबैलाई मास्क बल छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ। पाटन हस्पिटल जानुहोस्, त्यहाँ जहाँ बिरामी राख्नु त्यहाँ चाहिँ प्रशस्त पुग्ने गरेर दिएको छ। अरू ठाउँमा जानेर बिरामी छैन त्यहाँलाई मिनिमम दिएको छ। तपाईँहरू बिरामी राख्नुभयो भने खबर गर्नुहोस् भने यसरी गरेको छ। अहिले पिपी भनेको अन्तर्राष्ट्रिय रूपमै सर्टेज हो, नेपालमा मात्रै होइन। तर पनि यसलाई जस्तै हामीले 50,000 चाहिन्छ भने 1 लाखको हामीले डिमान्ड गरिरहेछौँ, मागिरहेछौँ। त्यो हिसाबले हरेकलाई हामीले के चाहन्छौँ भने हाम्रो स्वास्थ्य कर्मीहरू कसैलाई पनि यो रोग सरेर उहाँहरू आफै फ्रन्ट लाइनमा जाने भएको उहाँलाई समस्या नपरोस्।
त्यो स्वास्थ्यकर्मीहरूको गुनासो पनि छ, मैले सुनेको छु, उनीहरूले राम्रोसँग काम गरेका छैनन्, बिरामी आइसकेपछि उनीहरू आत्तिन्छन् रे, सुरक्षित छैनन् रे, हो उनीहरूको गुनासो पनि आएको छ नि तपाईँसँग?
हजुर हजुर हो। अब स्वास्थ्यकर्मी म गएँ, म गुनासो चाहिँ आएको छ अहिले पनि। विराटनगर अस्पतालबाट चाहिँ मेसेसहरूले म्याडमले कुरा गर्नुभयो, त्यस्तै पोखरा गएको थिएँ, त्यहाँबाट पनि कुरा भयो। हामीलाई चाहिँ तपाईँहरूले पर्सनल प्रोटेक्टिभ लगायत हाम्रा तालिमका प्याकेजहरू र ल्याबको कुरा त्यो त नभई भँदै भएन नि, त्यो त हामीले गर्नै पर्छ, गर्छौँ, गर्दैन होइन होइन।
त्यो त चाहियो नि त डाक्टर साहब, खोइ गरेको त काठमाडौँ बाहिर पाएकै छैन सामग्रीहरू।
त म भने नि अब त्यो चाहिने ठाउँमा पठाए न। आज 3टा गाडी प्याक गरेर अहिले मैले पठाइसकेँ, 5, 6, 7 प्रदेश र यता 2 प्रदेश र 1 प्रदेशमा। त्यसो भएर चिकित्सक सामान एकदम पुरै 100% भनेर भन्ने, तर सामान छ कि जहाँनिर बिरामी आएछ त्यहाँ सामान नभएर रोकिएको भन्ने कहीँ पनि छैन।
त्यो चिकित्सकलाई चाहिने सामग्रीहरू सबै छ। त्यो 100जना बिरामी आयो भने तपाईँले जाँच्न सक्नुहुन्छ अहिलेको अवस्थामा।
हामीले उहाँहरूलाई 100जना होइन, हामीले अहिले 1500को प्लान छ अहिले।
एकैचोटि 1500 बिरामी आयो भने तपाईँ जाँच्न सक्नुहुन्छ, कुनै समस्या हुँदैन।
बिरामी आयो भने त्यसलाई जाँच गर्नलाई हामीले तयारी छ।
त्यो किसिमको संयन्त्र अस्पताल सबै छ।
त्यो किसिमको संयन्त्र
आइसोलेसन वार्ड चाहिँ कहाँ कहाँ छ त अब काठमाडौँमा?
अब काठमाडौँको हिसाबले त अब यहाँ हामी अब जस्तै टेकु हस्पिटललाई अहिले 40 बेड आइसियु गर्न लाग्यो हामीले, पाटनमा 20 बेड, त्यस्तै बलम्बु आर्म पुलिस फोर्सको चाहिँ त्यहाँ 30 बेड, त्यस्तै गरेर आर्मीको अनि वीर हस्पिटलको, यसरी गरेर हामीले 120 आइसियु चाहिँ अहिले काठमाडौँमा तयारी अवस्थामा छ।
अब लकडाउन गइसक्यो, कर्फ्यूको सम्भावना कति छ?
अब मलाई त कर्फ्यूको सम्भावना लाग्दैन, हेर्नुहोस् यसमा सम्भावना छैन।
सम्भावना छैन।
तर पनि पब्लिकलाई मैले विशेष अनुरोध के गरेँ भने यस्तो बेलामा सकेसम्म यहाँहरूले सबैले यो त जिम्मेवारी हो नि, जस्तै एउटा बिरामीले कसरी जिम्मेवारी लिएर बसिदिनु भयो, त्यसको कारणले हामीलाई कति सहिलो भयो। यहाँहरूले सरकारले हामीले गर्ने पाटो हामीले रात दिन बसेर अहोरात्र बसेर गइरहेछौँ, हामीलाई पनि सङ्क्रमण नहोस्, पब्लिकलाई नहोस् भन्ने हिसाबले गर्छौँ। यहाँहरूले पनि अब अलि सोसियल डिस्टेन्सिङ, अलि टाढा बस्दिने, अलि अब पार्टी सार्टी त गर्नै मिलेन, छरछिमेकमा धेरैजना जम्मा भएर किन बस्नु परेको छ र। अनि त्यसपछि कसैलाई पनि रुगाखोकी अथवा यस्तो सङ्क्रमण भएको सम्भावना भयो भने यहाँहरूले छुट्टिएर बस्दिनु पर्यो, उहाँले मास्क लाउनु पर्यो, सबैजनाले मास्क लाउनु पर्दैन।
सबैजनाले लगाउनु पर्दैन मास्क।
हजुर,
मास्क चाहिए जति छ,
अहिलेलाई चाहिए जति चाहिँ हामीसँग अब होइन, बजारमा त
अभाव छैन मार्केटमा, बजार ठ्याक्कै जनताहरू यतिखेर मास्क नपाएर मलाई गुनासो गरिरहेका छन्, छैन भनेर भन्नेहरू धेरै छन्।
होइन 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 होइन
डाक्टर बासुदेव पाण्डे,
यो यस्तो छ, त्यो अभाव नभएको तपाईँले भन्नुभयो भने सबैले लाउन खोज्यो भने त, नचाहिने मान्छेले लाउन खोज्यो भने त अभाव पर्दैन।
अनि सबै लाउनु पऱ्यो नि त, भयावह स्थिति आएपछि भोलि सङ्क्रमण बढ्यो भने, मान्छेहरू मर्न थाल्यो भने
यस्तो छ, हेर्नुहोस् यस्तो छ, यो चाहिँ हामी सुन्नु न, त्यो कुरा तपाईँलाई मैले के अनुरोध गरौँ भने सबैले लाउनु पर्छ, त्यस्तो अवस्था त आउँदै आउँदैन। आए पनि म भाइरस डिजिजको एक्सपर्ट पनि हो, त्यो भाइरस कति कहाँसम्म जान्छ त, कसलाई सर्ने हो?
कहाँसम्म जान्छ त्यो भाइरस ठ्याक्कै?
तपाईँको त मिटर हेरेर तपाईँ मेरो डिस्टेन्स चाहिँ हामीले 1 मिटर 2-3 हातको डिस्टेन्समा यो भाइरसको पार्टिकलै गरुङ्गो छ नि त, टाढा जाँदैन। अनि अलि सतहमा गएर अलि बेर बस्ने हो, तर हाम्रो टेम्परेचर बढ्दै जाँदा सतहबाट हामी छोएर
तर यत्रो मान्छेमा कसरी सङ्क्रमण भयो त, कसरी सर्यो त यो भाइरस विश्वव्यापी रूपमा?
यस्तो छ, यो सङ्क्रमण हो। यो किन भाइरसको अपर यो श्वास प्रश्वासमा हुने भएको हुनाले, श्वास प्रश्वासमा रोग समस्या हुने भएकोले श्वास फेर्दा, हात छेउ गर्दा हामी चाहिँ केयरफुल रहेर हात हाम्रो त हात राम्रोसँग नधोइदिने बानी हुँदा। तर नेपालमा त तपाईँ इन्डियामै हेर्नुहोस् न, एक महिनामा 400 मान्छे भयो नि त। तपाईँ पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, हाम्रो यो एरियामा चाहिँ हाम्रो एउटा यो भाइरस सर्ने नसर्ने भन्ने कुरा चाहिँ केमा पनि भर पर्छ भने भाइरस चाहिँ कतिको भिरुलेन्ट छ, भिरुलेन्ट भनेको कति कडा छ कि रोग सर्ने चाइनामा भएको भएर भयो।
तर नेपालमा अहिलेसम्म 2 जनालाई मात्र भयो, अरू देशको दाँजोमा कम भयो तपाईँको भनाइअनुसार।
अनि कम हाम्रो होस्टको हाम्रो डिफेन्स मेकानिजम के हो, हामीले रोगसँग लड्न सक्ने शक्ति के हो, अथवा त्यसको वातावरण के हो, हरेकमा तिनवटा कुरा त मिनिमम हुनुपर्छ भन्नुहोस् भाइ रोग हुन। तर हामीले मैले भन्न खोजेको के भने यो रोग हुँदै हुँदैन, हामी एकदम खुलाएर हिँड्नुपर्छ, मास्क लाउनै पर्दैन भन्ने कुरा होइन, हामी सतर्क त हुनैपर्छ। तर पनि यो अरू तपाईँ इटालीको कुरा, अहिले इटालीको हाम्रो हेल्थ सिस्टम कुरा गर्नु, इटालीको के मैले पाएँ भने त्यो उहाँको सरकारले जिम्मेवारी लिएको छैन, जो बिरामी भयो उहाँले आफै सेल्फ पेमेन्ट गर्नुपर्ने जस्तो देखिन्छ, मैले बुझेको है। त्यो सेल्फ
तपाईँलाई देख्नु कतारबाट आएकै बिरामीलाई चाहिँ आफै तिर्नुहोस् पैसा भनेर भनेको छ, सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् पैसा तिर्नुहोस्।
हो होइन, त्यो सही कुरा हो। उहाँहरू नआउनु भन्ने बेला आइदिनु भयो, आएपछि उहाँलाई क्वारेन्टाइनमा राखेको छ, उहाँलाई खाने बस्नेको लागि आफैले तिर्नु पर्यो, बस्नेको त लागेन खानेको लागि, तर उहाँलाई कसैलाई पनि समस्या भयो, जाँच्न पर्यो अथवा कोरोनाको सस्पेक्ट भयो अथवा रोग पत्ता लाग्यो भने त्यसको चाहिँ सरकारले नेपाली अथवा विदेशी सबैलाई फ्री गर्ने।
अब नेपालीलाई यो रोग अरूलाई सर्न सक्ने सम्भावना कति छ? कोरोना भाइरस दुईजना भइसकेपछिको तेस्रो कुरा गर्दाखेरि
अब अहिले दुईजना तपाईँले भन्नुभयो भने यो सबै च्यानल रुटहरू हेरेर आउँदा पहिलाको त सिद्धिहाल्यो, किनभने सर्न सक्ने अवधि 2 हप्ता हो, त्यसपछि हामीलाई हुँदै भएन। डब्लुएचओले हामीलाई एप्रिसिएट गर्यो, किनभने नेपाल यस्तो देश हो कि एउटा बिरामी ल्याएर त्यसलाई कन्टेन गर्न सक्यो। अब दोस्रो बिरामी आएछ, दोस्रो बिरामी पनि हामी कालले लक्की नै भयौँ। उहाँ चाहिँ आफैलाई जानकारी भएको व्यक्ति, अनि उहाँले प्लेनदेखि घरसम्म जाँदाखेरिको कुरा मिलाउनु भएको छ। मलाई के लाग्छ भने यसबाट अरूलाई रोग सर्न सक्ने क्षमता छैन अहिले, र त्यो हिसाबले अब एउटा मात्रै तपाईँले भनेको चाहिँ जस्तै गरेर इन्डियाबाट अब ती मान्छेहरू कहाँ कहाँबाट आए त यो हाम्रो 5, 6, 6 प्रदेशमा, 6 र 7 प्रदेशमा, यसको लागि हामी एकदमै गम्भीर रूपमा लाग्नुपर्छ।
होइन, गम्भीर तपाईँहरू विगतमा हुनु भएन।
यस्तो छ।
नेपालीहरू जसरी भारतबाट ओहिरे नि, काठमाडौँ फर्काउनुपर्छ, विभिन्न प्रदेशमा जानुपर्छ, जिल्लामा जानुपर्छ, आफ्नो घर फर्काउनुपर्छ आयो, त्यतिखेर तपाईँहरूले होसियारीपूर्वक त्यहाँ एउटा राम्रो मिसिन राखेको भए, संयन्त्र राखेको भए, चेक जाँच गरेको भए, ल्याब राखिदिएको भए, किट्स प्रयोग गरिदिएको भए आज यो अवस्था आउँथेन डाक्टर साहब।
अब यो
त्यहाँ त एकदम जनताहरू आत्तिएका छन् सुदूरपश्चिममा त। मलाई धेरैले भनेको छ ऋषि मलाई, अब हामी बाहिर जाँदैछौँ कि नेपालमै बसौँ के गरौँ भनेर भन्छन्। नाकामा बसेर उनीहरूले के गर्ने? तपाईँले इन्ट्री गर्नको लागि दिनुहुन्छ अब नेपालीहरूलाई भारतबाट जति पनि आउँछन् उनीहरूलाई इन्ट्री गर्नलाई व्यक्तिगत रूपमा
होइन, अहिले त इन्ट्री गर्नु दिने, उता इन्डियनले नै आउनु दिँदैन नि, दुई साइडको।
आइरहेछ नि त। अहिले त आइरहेछ नि त, इन्डियाबाट त आयो त त्यत्रो नेपालीहरू बोर्डरमा बस्यो नि त,
होइन, यो आए त त्यो यस्तो छ, लकडाउन हुनुभन्दा पहिला त्यो आए हिजो, अब त्यो त लुकीछिपी गरेर आएको कुरा फरक कुरा होला, तर चाहिँ त्यसलाई पनि प्रहरी हाम्रो, किनभने यो संयन्त्र त स्वास्थ्यले मात्रै हेर्ने होइन नि त, यो अरूसम्म त्यो एकदमै लागि परेकै छ।
होइन हिजै आयो नि त।
यहाँलाई मैले के अनुरोध गरौँ भने ती बिरामीहरू त्यो कोही मान्छेलाई शङ्कास्पद भयो भने यो त तपाईँको हाम्रो त संरचना त अरू जस्तै सिडिओ साहब मार्फत, प्रहरी र आर्म पुलिस फोर्सको मार्फत त्यो छिमेकको गाउँमा त हाम्रो महिला स्वयंसेवक लगायत हरेक मान्छेलाई नोटिस छ कि कसैलाई अहिले एकजना मान्छे भनौँ उदाहरणको लागि म यहाँ अलिक काठमाडौँको अलिकति बाहिर ललितपुरको एउटा मान्छेबाट मलाई फोन आयो, यो भारतबाट आएको मान्छेलाई हिजो एकचोटि ज्वरो आयो, यसलाई के गर्ने? यहाँ सबै महिला स्वयंसेविकाहरू महिला कर्मीहरू आएर यसलाई त जाँच्न लैजानु पर्यो भनेर हाम्रो मान्छे सचेत छ कि त्यस्तो अवस्थामा
होइन सचेत छ, तर पनि बेलैमा तपाईँहरूले काम गर्नु भएन भन्ने मात्रै मेरो प्रश्न हो नि त।
होइन, हामीले हाम्रो तरिकाले एकदम प्रशस्त कोसिस गरेका छौँ। अब त्यसमा केही कुरा कमी कमजोरी छ भने रिजल्ट त यति राम्रो रिजल्ट।
रिजल्ट चाहियो क्या जनताले, रिजल्ट भनेको परिणाम।
अब हेर्नु न, अरू देश त्यस्तो पानीको स्थितिमा भएको छ त हाम्रो दुईजना बिरामी हो, यो त बाहिरबाट आएको नि, नेपालमा आयातित मात्रै हो नि, लोकल यो स्थानीय रूपमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेकै छैन त। यहाँभन्दा ठुलो सफलता के हो र? त्यसो भएको हुनाले अब यही सफलतालाई कन्टिन्युएसन गर्नलाई यहाँहरू मार्फत पब्लिकलाई के भनिदिनु पर्यो भने तपाईँ सोसियल डिस्टेन्सिङ, तपाईँ फेरि सरकारले भनेको भनेर आफूले नमानेर यो चाहिँ अहिलेको स्थिति छ नि, यसलाई तोडिदिनु भएन। अनि उहाँहरूले चाहिँ कसैलाई समस्या भएको छ भने उहाँहरू छुट्टिएर बसिदिनु पर्यो। विदेशबाट आएर जस्तै अब देखियो नि, हिजो त्यो क्वारेन्टाइन बसेको मान्छे बाहिरबाट भागेर आएको देखियो नि, त्यसरी भाग्ने वातावरण हुनु भएन। उहाँहरूलाई चाहिँ
त्यसो अरूलाई अब हुँदैन कोरोना भाइरस
यस्तो छ, मैले के ग्यारेन्टी गर्छु भने अहिलेलाई यो बिरामी मार्फत
आजको दिनमा यो बेलासम्म कसैलाई भएको छैन, अहिले
यो बेलासम्म कसैलाई भएको छैन, किनभने हामीले यो अहिलेसम्म हेऱ्यौँ नि, हाम्रो यो मात्रै जाँचको तपाईँ ल्याबको कुराले कमजोरी भन्ने जुन कुरा गर्नुभएको छ नि, त्योभन्दा हाम्रो साथी यहीँ अगाडि बसेर हेर्नु भएको छ, कतिवटा बिरामीको त सारी भन्ने बिरामी आयो त यो हप्तामा।
अरू थपिएको छैन।
हाम्रो त 18 जनाको सर्भिलेन्स टिम छ नि, हरेक अस्पतालमा गएर उहाँलाई हरेक अस्पताललाई हामीले फोन गरेका छौँ कि तपाईँलाई कुनै निमोनियाको अनयुजुअल पहिला हुँदै नभएको खालका बिरामी छन् छैन हामीलाई बताइदिनु। त्यो बिरामीको कन्ट्र्याक्ट ट्रेसिङ गर्नलाई त्यो बिरामी छ भने त्यसको परिवार अथवा त्यहाँ हस्पिटलको स्टाफलाई हामीले ट्रेसिङ गरेर दुईजनादेखि बाहेक छैन, यसमा हुँदै होइन, भएकै छैन।
त्यसो अहिलेसम्म दुईजना बाहेक अरूलाई भएको छैन, हुँदैन।
तर कुरा के भने हामी यस्तो भएको छैन चुप लाएर बस्ने अवस्था, यसलाई चाहिँ हाम्रो स्क्रिनिङको लागि यहाँले दिएको सुझावलाई मैले ग्रहण गरेँ र सातै प्रदेशमा टेस्ट हुनु पर्यो। त्यहाँभन्दा पनि कोही प्रदेशमा धेरै लोड छ भने त्यहाँ अरू हामीले थप्नु पर्यो। त्यसको लागि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले के पनि गरेको छ भने पोर्टेबल खालको त्यो मेसिन छ नि, तपाईँ किट नभए पनि पोर्टेबल खालको मेसिन लगाएर पनि ठाउँ ठाउँमा टेस्ट गर्ने त्यो चाहिँ हामीले तयारी चाहिँ गरेका छौँ। त्यसो भएर यस्तो अवस्था नआओस् कि धेरैलाई टेस्ट गरिराख्न अब बिरामी भएको नहोस्, तर पनि हाम्रो तयारी चाहिँ हाम्रो लेभलमा सब कुरा ठिक छ र हामीले समन्वय गरेर अरू मार्फत पनि हाम्रो सुरक्षाकर्मी, हाम्रो अरू जिम्मेवार स्टाफहरू अरूतिरबाट पनि सबैबाट सहयोग भयो भने
अब यसलाई निदान गर्नलाई कति समय लाग्ला त नेपालमा रोक्नको लागि,
अब रोक्नको लागि भनेको यो
जिरो सहनशीलतामा आउनको लागि?
मेरो विचारमा यो सिचुएसनलाई पुरै नर्मल आउनको लागि नेपालमा मेरो विदिन 2 हप्तापछि हाम्रो यो समस्या घट्छ।
यो सबैको चाहना छ छिटोभन्दा छिटो यो रोग चाहिँ नियन्त्रणमा आउनुपर्छ।
यो
विश्वमा आएको छैन, भारतमा आएको छैन, इटालीमा अझै आएको छैन, बेलायतमा आएको छैन, फ्रान्समा त्यस्तै देखिया छ।
मेरो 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 आफ्नो जुन स्ट्याटस छ नि, हामीले डेटाहरू अथवा हाम्रो सबै कुराहरू हेर्दाखेरिमा चाहिँ मलाई के लाग्छ भने अबको 2 हप्तापछि यो सबै त्यो पानीको स्थिति घटेर जान्छ।
कति समय लाग्ला? 2 हप्तापछि अब यो रोग नेपालमा नर्मल हुन्छ।
विदिन 2 हप्तापछि नर्मल स्थितिमा आउँदै जान्छ र 1 महिनापछि हामी सबै पुरानो स्थितिमा काममा जान सक्छौँ।
त्यो सकिन्छ?
तर बिस्तारै हामी काममा जानुपर्छ।
एक महिनापछि सबै काममा फर्कन सक्छन्?
तर यसमा के कुरामा भर पर्छ भने हामीले फेरि भारतको स्थिति हो नि त, हामी त भारतसँग जोडिएका छौँ नि।
यदि भारतमा डरलाग्दो भयो भने,
भारतमा डरलाग्दो भयो भने त हामीले पर्खेर बस्नुपर्छ भारत, किनभने भारत र नेपाल त जोडिएको छ नि त। त्यस्तो जस्तै चाइनामा हिमाल थियो, हिमालबाट मान्छे आउन सक्दैन। नेपाल र भारत त एउटा तपाईँको यो घर उतापट्टि इन्डिया, यतापट्टि नेपाल छ। त्यसो भएको हुनाले हामी भारतसँग जोइन्टली मिलेर अथवा साउथ एसियासँग मिलेर काम गर्नुदेखि बाहेक हाम्रो उपाय केही छैन। त्यसो भएर यो भारतको स्थितिमा भर पर्छ। तर पनि भारतमा पनि मलाई के लाग्छ भने विदिन
भारतमा सुध्रेन भने, लकडाउन भारतले गरिराख्यो भने कति समय लाग्छ नेपालमा चाहिँ?
मन्थभित्र भारत नेपालमा यो सिचुएसन चाहिँ राम्रो भएर आउँछ एक महिनाभित्र।
जिरोमा पुग्छ एक महिनाभित्र। तपाईँको दाबी हो यो,
मेरो दाबी चाहिँ यही छ। हजुर।
एक महिनाभित्र जति हुन्छ हुन्छ, त्यसपछि नेपाल जिरोमा पुग्छ, कसैलाई सङ्क्रमण हुँदैन।
त्यसपछि नेपाल अब त्यो यस्तो छ सङ्क्रमण कुरा के भन्दाखेरिमा चाहिँ यो हामी नर्मल लेभलमा जान्छ। अब यो भाइरसको कुरा क्यारेक्टर कस्तो छ भने हामी जस्तै स्वाइन फ्लूको कुरा गऱ्यौँ नि, पहिला हामी कति डरायौँ, पछि चाहिँ यो सिजनल फ्लू भएर गयो। त्यसो भएर यो भाइरस मैले अघि पनि भनिसकेँ, भाइरसको कुन देशमा के प्रकृति हुन्छ, कसरी चेन्ज हुन्छ भन्ने कुरा फरक पर्छ। तर हामी चाहिँ एक महिनाभन्दा पछि यसबाट हामीले जुन अहिले स्ट्रेस लिएर बसेका छौँ नि, तपाईँहरू कसैले पनि यसमा स्ट्रेस नलिँदा हुन्छ भन्ने मेरो यो यहाँहरूलाई विशेष अनुरोध हो।
एक महिना चाहिँ सबै होम क्वारेन्टाइनमा बस्नुपर्छ,
एक महिनामा होम क्वारेन्टाइन सबैले आफ्नो जिम्मेवारी पुरा गरिदिनु पर्यो। मेरो घरमै बसेर सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिएर, अलि उमेर पुगेका व्यक्तिहरूलाई विशेष निगरानी गरिदिएर उहाँहरूलाई चाहिँ कसैलाई रुगाखोकी अथवा केही शङ्कास्पद समस्या भयो भने छुट्टिएर चाहिँ बसिदिनु पर्यो।
घरमै बसेर।
त्यति मात्रै हो। हजुर,
आजको दिनमा तपाईँको यो महाशाखामा आएर उपचार गराउने मान्छेहरू कति छन्?
यो महाशाखामा त उपचार गर्ने ठाउँ होइन, हेर्नुहोस्।
होइन, तर जाँच त गराउनु पऱ्यो नि त, चेक जाँच गराउने।
होइन, चेक जाँच गर्ने पनि हामी
तपाईँहरूको अन्डरमा रहेर काम गर्ने संयन्त्र त छ नि त, होइन?
छ छ छ
तपाईँले भन्नु जनस्वास्थ्य प्रयोगशाला छ, अहिलेसम्म कतिजनाले त्यहाँ चेक जाँच गराए त?
हो। जनस्वास्थ्य प्रयोगशालामा ठुलो नम्बरमा जाँच भएको छैन अहिले, त्यस्तै 600-700 700 जति मान्छे देशभरिमा मात्रै।
जम्मा देशभरिमा 600-700 को मात्रै तपाईँहरूले जाँच गर्नुभयो, चेक जाँच गर्नुभयो।
त यो कोरोनाको भने पहिला कुरा के छ भने यो बेला सिजनल फ्लूको पनि हो, रुगाखोकीको बेला हो। त्यसो भएर हामीले के गर्छौँ भने पहिला हाम्रा चाहिँ यो चाहिँ इन्फ्लुएन्जाको सेन्टिनल साइटहरू छ, कसैलाई पनि यस्तो समस्या भयो, ज्वरो आयो, खोकी लाग्यो अथवा हाम्रो क्राइटेरिया छ रुगाको भयो भने पहिला इन्फ्लुएन्जाको टेस्ट गर्छौँ। इन्फ्लुएन्जाको पोजिटिभ भइसकेपछि यो इन्फ्लुएन्जाको बिरामी भनेर हामीले छुट्याइदिएको हुनाले यो सङ्ख्या कम भएको हो। अब यो सङ्ख्यालाई किनभने यहाँ पनि त हामी मेसिन धेरै छ, हामीले एउटा टेस्ट गर्दा एकचोटि गर्दा 90 जना गर्न सकिन्छ। अहिले टेस्टको दायरा यहीँ पनि बढाउनु छ। तर मलाई लाग्ने कुरा, यहाँहरूलाई लाग्ने कुरा के भने त्यत्रो टाढा टाढाबाट यस्तो लकडाउनको बेलामा यहाँ ल्याएर जाँच्न सकिँदैन। त्यो हिसाबले तपाईँको एक हप्ता मैले भने, तर त्योभन्दा पहिले पनि सकिन्छ भने हामीले ल्याब चाहिँ स्थापित गरेर काठमाडौँदेखि बाहिर पनि तुरुन्तै सुरु गर्नुपर्ने मलाई लाग्छ।
त्यसमा अब कालोबजारीहरू सल्लाइरहेछन्, मैले पनि अध्ययन गरेको छु, समीक्षा गरेको छु हरेक दिन।
हजुर,
कालोबजारीहरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ मास्कमा?
अब यो कारवाही गर्ने निकाय फरक भयो।
होइन, तर पनि तपाईँहरूको पनि त अनुगमन त हुनु पर्यो नि।
अनुगमन त
स्वास्थ्य मन्त्रालय अन्तर्गतका सबै निकायहरूले काम गर्नु पर्दैन डाक्टर साहब।
गर्नुपर्छ।
त्यसबाट तपाईँ उ गर्न मिल्छ। कालोबजारीहरूलाई कारवाही गर्न सक्छु भने तपाईँ किन भन्न सक्नुहुन्न?
होइन, कारवाही
मास्कमा जसरी आज मार्केटमा अझै पनि समस्या देखिएको छ, त्यसमा तपाईँले किन स्ट्रङली भन्न सक्नुहुन्न क्या?
होइन, हामीले कारवाही कस्तालाई पनि गर्छौँ भने जस्तै कसैले फैलाइदिन्छ रुमर हल्ला, जस्तै टेको हस्पिटलमा एकजना मान्छे मरेर कहाँ लगेको देखेँ भन्ने जस्ता लुकाएर राख्यो, सङ्ख्या जाँदैन हो भएछ, टेस्ट गर्ने छ त्यस्ता मान्छेलाई चाहिँ हामीले प्रहरी मार्फत उनीहरूलाई चाहिँ अहिले उसमा उनलाई क्वारेन्टाइन होइन, उनलाई जेल उनीहरूलाई राखे, कस्टडीमा राखिसके।
लुकाएर राख्यो, सङ्ख्या बताउन चाहँदैन, त्यहाँ धेरै मान्छे आएछन्, सङ्क्रमण भएको छ,
त्यसो भएर हामीले त्यो काम पनि गर्छौँ। अनि त्यो गुणस्तरको अथवा लुकाएर राख्नेको पनि हाम्रो औषधि व्यवस्था विभाग छ, जस्तै अलिक छुट्टिएर काम छ कि हाम्रो धेरै काम चाहिँ यहाँलाई मैले के अनुरोध गरौँ भने हाम्रो काम चाहिँ सर्भिलेन्स, यो बिरामीहरू कहाँ छन् छैनन्, यो बिरामी भयो भनेदेखि चाहिँ अरू कसैलाई साह्रै पोकी त, अनि यसलाई के टेस्ट गर्ने हो, कसरी रोग छिटो पत्ता लगाउने हो, कसरी यसको रेस्पोन्स गर्ने हो, निराकरण गर्ने, त्यो चाहिँ हाम्रो पहिलो पाटो हो। त्यसमा हामी धेरै लाग्छौँ।
अहिलेको अवस्थामा चितवनबाट एकजना बिरामी आइसोलेसनमा रहँदा रहँदै मृत्यु भयो।
हजुर,
त्यसमा तपाईँहरूको अनुसन्धान के छ? समाजमा फेरि पनि सन्तास फैलिएको छ, चितवनमा त एकजनालाई कोरोना सङ्क्रमण भएर मृत्यु भएछ नि भनेर भनिरहेको छन् मान्छेहरूले।
हजुर। अब
त्यो समाचार सही हो कि होइन?
होइन, तपाईँलाई यसमा एउटा कुरा थपेर के मैले भनौँ भने चितवनको हामीलाई जानकारी छ। अनि यो कुरा के भने अस्ति टेको हस्पिटलमा के गर्यो भने अर्को हस्पिटलको मान्छेले ज्वरो आयो, सास फेर्न गाह्रो भयो, यो त कोभिड-19 भनेर यहाँ पठाइदियो। पछि हामीले हेर्दाखेरि के देखियो भनेदेखि यसको त ट्युबरकुलोसिस टिबी रहेछ। हेर्नुहोस्, अहिले हामीलाई के छ भने मान्छेको यो माइन्डै खराब भइसकेको छ कि सेटअप भइसकेको छ। हाम्रो चिकित्सक साथीहरूलाई पनि त्यसो भएर नेपाल मेडिकल काउन्सिलले पनि उहाँलाई एउटा हटलाइन जस्तो बनाउनु भएको छ कि त्यस्तो कुरा पनि सोध्नुहोस् भनेर। त्यसो भएर के देखियो भनेदेखि चितवनको कुरा त्यो चाहिँ उहाँ त किडनी फेलियरको पेसेन्ट हुनुहुनेछ, उहाँलाई ज्वरो आएको थियो। अब हेर्नुहोस् संसार यो दिनमा आजको दिनमा होइन आइसोलेसनमा यस्तो छ, किडनीको जस्तै हाम्रो भनौँ न पिएमकै कुरा गरौँ, अब किडनीको भनेपछि त एकदम सिरियस कुरा हो, त्यसलाई रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ, इन्फेक्सन हुने चान्स धेरै हुन्छ, त्यसो भएर त्यसलाई आइसोलेसन गर्ने पाटो छुट्टै हो।
होइन, आइसोलेसनमा त राखेको हो नि त।
अब त्यसलाई जोडेर कोभिड बनाइदियो भने त गाह्रो भयो हेर्नुहोस्। त्यसो भएर यस्तो कोभिड भएको त्यहाँ हुँदै होइन, त्यो त
त्यसो कोभिड चाहिँ भएको होइन, तपाईँ सब पाएको, हेरेको, बुझेको, जाँचेको सूचनाको आधारमा
म जाँचेको, म त त्यहाँको मेडिकल त्यहाँको मेसु डाइरेक्टरसँग हरेक छिन कन्ट्याक्टमा हुन्छु। उहाँले डाक्टर साहबलाई अहिले कुरा गर्दा यसरी भएको, यसरी मृत्यु भएको भनेर मलाई भन्नुभएको छ। त्यसो भएर त्यो कोभिडको कुनै पनि सम्भावना हुँदै होइन। यस्ता खालका रुमरहरूलाई हामीले त्यसलाई चाहिँ हामीले चाहिँ अलिक कन्ट्रोलमा राख्नुपर्ने। मैले सबैलाई मैले फेरि रिपोर्ट यस्तो छ, अब हो यस्तो छ रिपोर्ट भन्नाले पहिलो कुरा चाहिँ हामी त्यो मेडिकल डाइरेक्टर त्यहाँको प्रमुख हो नि त, त्यो जिम्मेवार व्यक्ति हो नि।
तपाईँले रिपोर्ट हेरिसक्नुभयो ती बिरामीको जसरी मृत्यु भयो नि,
रिपोर्ट त हामीलाई यो मार्फत पठाउनु चाहिँ वार्सको मार्फतबाट, तर उहाँलाई पर्सनल फर्स्ट ह्यान्ड इन्फर्मेसन ल्याएको छु मैले, डाक्टर साहब के हो कुरा यस्तो आइसक्यो भनेर भन्दा यो यस्तो हो डाक्टर साहब भनेर उहाँले भन्नुभएको हुनाले मलाई त्यहाँ निश्चित छु। उहाँ बिरामीको मृत्यु भयो मलाई दुःख लाग्छ, कोही पनि मान्छे मर्नु हुँदैन, अरू रोगले भएको हो त्यो मर्नु दुःख लाग्छ है, तर पनि यो कोरोनासँग लिङ्क भएको कुरा हुँदै होइन, त्यसमा चाहिँ चिन्ता गर्नु विषय छैन।
अरू रोगले भएको, कोरोनाले भएको होइन। Thank you so much doctor बासुदेव पाण्डे, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धन्यवाद धन्यवाद धन्यवाद, हस् हस् हस्, नमस्कार।
नमस्कार। सबैको ध्यान यतिखेर नेपालतिर तानिएको छ। नेपालमा कोरोना भाइरस प्रवेश भइसकेको छ, एकजनालाई सङ्क्रमित भइसकेको छ, उपचार जारी छ। अन्य व्यक्तित्वहरूमा पनि यतिखेर त्रास छ, साँच्चीको अरूलाई पनि कोरोना भाइरस भएको हो कि भनेर बहस सुरु भएको छ। यतिखेर हामी यसबारेमा कुराकानी गर्नको लागि स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र श्रेष्ठसँग छौँ। महेन्द्र श्रेष्ठजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
नेपालमा अहिलेसम्म कतिजनालाई कोरोना भाइरस भयो ठ्याक्कै भन्नुहोस्? 1 2 3।
दुईजनालाई, पहिला एकजनालाई ठिक भयो, अहिले एकजना नयाँ।
दुईजनालाई मात्रै हो, एकजना नयाँलाई कोरोना भाइरस भइसकेपछि धेरै जनताहरूमा यतिखेर सन्तास छाएको छ, अरूलाई पनि भयो कि उनले कसलाई सारिन्। तपाईँहरूको रिपोर्ट के छ महेन्द्रजी?
उनले धेरैजनासँग उहाँको सम्पर्क भएको छैन। जो जतिजना मान्छे उहाँको सम्पर्कमा छ सबै हाम्रो लिस्टमा आइसकेको छ। अब उहाँहरूलाई हामीले अब्जर्भेसनमा राखिसकेका छौँ र अन्य पनि त्यस्तो हुनसक्छ, देशैभरि हुनसक्छ, त्यो खोज पडतालमा हामी जारी छौँ।
त्यसो अहिलेसम्म तपाईँले पाएको रिपोर्टको कुरा गर्दाखेरि उनले कतिजनालाई सारिन् कोरोना भाइरस?
उनले कतिजना सारेका छन् भन्न मिल्दैन अहिले।
होइन, त्यो कुरा किन भन्न नमिल्ने? जनतालाई तपाईँले एवेरनेस गराउनु पर्यो, सूचना दिनु पर्यो, ठ्याक्कै भन्नुहोस् न
होइन, सार्यो भन्न मिलेन नि। सार्यो भन्ने पोजिटिभ आइसकेपछि बल्ल सार्यो भन्ने हुन्छ कि उहाँहरूको अहिले सम्पर्कमा छ, त्यो इन्क्युबेसन पिरियड भन्छ।
कतिजनासँग तपाईँले सम्पर्क गर्नुभयो त?
सम्पर्क छैन उहाँसँग धेरै छैन, 20-25 जनाकोसँग उहाँको
त्यसो 20-25 जनालाई उनले भेटेकी रहेछन् ती युवतीले।
भेटेको हो।
कसलाई भेटेको रहेछ? तपाईँसँग लिस्ट छ?
उहाँको परिवार बाहेक केही एयरलाइन्समा आउने मान्छेहरू छन्, यो सबै लिस्ट हामीसँग छ।
सबैको लिस्ट छ तपाईँहरूसँग। त्यसमा 20-25 जनालाई उनले भेटिसकेपछिको अवस्था कुरा गर्दै सबैलाई कोरोना भाइरस भएको छैन भन्ने तपाईँहरूको भनाइ हो, निष्कर्ष हो?
होइन, छ र छैन भनेको छैन, उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ अहिले, निगरानी उहाँहरूको टेस्ट हुन्छ, उहाँहरूको टेस्ट गरेर अनि बल्ल छ छैन भन्ने हो।
होइन, क्वारेन्टाइनमा हुनुहुन्छ सबै महेन्द्रजी? त्यसमा 25 जना क्वारेन्टाइनमा छन् अब।
अहिले उहाँ क्वारेन्टाइन होम क्वारेन्टाइनमा छन् 25 होम क्वारेन्टाइनमा, होम क्वारेन्टाइन
होम क्वारेन्टाइनमा छन् 25 जना। त्यसो एकजनालाई पनि कोरोना भाइरस भएको सङ्केत देखिएको छैन।
होइन, अहिलेसम्म
सङ्क्रमित भएको व्यक्ति उनी बाहेक कोही बाहिर आएको छैन,
छैन, अहिलेसम्म सङ्क्रमित छैन, अहिलेसम्म छैन, कुनै पनि चिन्ह लक्षण देखाएको छैन।
बाहिर समातेको कुरा आएको छैन जिल्लामा।
तर उहाँहरू सबैको हामी टेस्ट गर्छौँ।
सबैको टेस्ट गर्नुहुन्छ, टेस्ट सुरु गर्नुभयो।
टेस्ट सुरु हुँदैछ,
त्यसो भए आजको दिनमा अहिलेसम्म एकजना नेपाली चितवनको कुरा आएको छ, त्यो के हो? आइसोलेसनमा बसेको व्यक्तिको मृत्यु भयो,
चितवनमा एकजना पुरुष 32-33 वर्षको, उहाँलाई धेरै किसिमको रोग थियो, किडनी फेलरदेखि उहाँलाई रुगाखोकी लाग्यो। उहाँ विदेश गएको पनि होइन, त्यस्तो सम्पर्क भएको पनि होइन, तर चाहिँ नि के भयो भने रुगाखोकी लगाइसकेपछि उहाँहरूलाई चाहिँ नि त्यो क्वारेन्टाइनमा राखिएको थियो। क्वारेन्टाइनमा उहाँको मृत्यु भएको छ। उहाँको स्वाब आउँदैछ, सम्भवतः अहिलेसम्म आइपुग्यो। बिहान स्वाब लिइसकेपछि केही समयपछि उहाँको मृत्यु भएको छ। त्यो स्वाब परीक्षणपछि मात्रै उहाँको कोरोना हो कि होइन थाहा हुन्छ। त्यो स्वाब आइसकेको छ।
तर तपाईँले आइसोलेसनमा त राखेको हो नि त।
एकदम उहाँलाई आइसोलेसन राखेको
आइसोलेसन राखेका व्यक्तिको मृत्यु भइसकेपछि कोरोनाबाट भयो कि अन्य रोगबाट भयो त?
त्यो चाहिँ स्वाब परीक्षणपछि थाहा हुन्छ।
तपाईँहरूको अनुसन्धान के छ त?
उहाँको स्वाब आइसकेको छ। स्वाब परीक्षणमा यदि कोरोना हो भने कोरोनाबाट मृत्यु,
कति समयपछि थाहा पाउँछ नेपाली जनताले? जनता जान्न चाहन्छन्, भोलिसम्म थाहा हुन्छ कोरोनाबाट मृत्यु भएको हो कि या होइन भन्ने कुरा।
यो भोलिसम्म थाहा भइहाल्छ। उहाँको टेस्टमा थाहा भइहाल्छ हो कि अन्यबाट मृत्यु भयो थाहा हुन्छ। एउटा हाम्रो राम्रो अपर्च्युनिटी के भने उहाँको मृत्यु हुनुभन्दा अगाडि उहाँ सिभियर कन्डिसनमा आएको हुनाले आइसोलेसन राखियो, तर उहाँले अरू थुप्रै रोगहरू थियो, उहाँको मृत्यु भयो।
तपाईँलाई थाहा छ, तपाईँ त सुरुदेखि नै यसमा सहभागी व्यक्ति हो महेन्द्रजी। आजको दिनमा हाम्रो देश नेपालमा एकजना युवतीलाई कोरोना भाइरस भएर सङ्क्रमित भएर यतिखेर तपाईँले उपचार गरिसकेपछिको अवस्थाको कुरा गर्दैछु। उनी फ्रान्सबाट कतार एयरवेजमा कतार हुँदै काठमाडौँ आइपुगिन्। काठमाडौँ आइपुगिसकेपछिको अवस्थाको कुरा व्याख्या गर्नु त, विश्लेषण गर्नुहोस् त। त्यसपछि उनले कसलाई भेटिन्, कहाँ गइन्?
उहाँ एउटा असाध्यै राम्रो कुरा, उहाँ एकदमै शिक्षित परिवार, उहाँले फ्रान्सको सबै कुरा थाहा छ। उहाँहरू आउनासाथ उहाँ आफै क्वारेन्टाइनमा बस्नु भएको छ। उहाँको सब परिवारहरू क्वारेन्टाइनमा हुनुहुन्छ पहिल्यैदेखि नै, र अहिले त झन् जानकारी दिएपछि उहाँहरू नितान्त सुरक्षित तरिकाले हुनुहुन्छ। उहाँहरू हाम्रो दैनिक निगरानीमा हुनुहुन्छ।
होइन, दैनिक निगरानीमा त हुनुहुन्छ, तपाईँले रेगुलर होइन उहाँहरूलाई पनि क्वारेन्टाइनमा राखेर चेक जाँच गर्नुभएको छ, त्यो गर्नु पनि पर्छ।
गरेछौँ,
देशको र जनताको अहिले चाहना पनि त्यही हो, अन्य व्यक्तिहरूलाई कोरोना भाइरस नसरोस् होइन, एकजनाले कसैले पनि नसारिदियोस्।
नसरोस्, हो, त्यो काम हामी गर्दैछौँ। हो, त्यो हामी गर्दैछौँ।
युवतीले अहिलेसम्मको कुरा गर्दाखेरि कसैलाई सारेको छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
होइन, सार्या भने अहिले म अब कुरा गर्दा नि सर्या हुनसक्छ कि, त्यो परीक्षण बिना सार्या थाहा हुँदैन। उहाँको कन्ट्याक्टमा कतिजना आयो त्यो कुरा हामी राखेका छौँ।
कतिजना आएछ ठ्याक्कै?
होइन, कन्ट्याक्टमा धेरै छन्, मैले भने 20-25 जना मात्र कन्ट्याक्टमा हुनुहुन्छ। धेरै धेरै कन्ट्याक्ट सबै हाम्रो निगरानीमा छ।
त्यो सबै तपाईँहरूको निगरानीमा छन्। अब आज जस्तै मुलुक लकडाउनमा गइसकेको छ, जनताले कार्यान्वयन गरे माने, सडकमा जनता आए कि आएनन्? जनता जान्न चाहन्छ,
जनता खास आउनु भएको छैन, जनताबाट व्यापक सहमति भएको छ, समर्थन भएको छ। उहाँहरूले चाहिँ नि जुनसुकै दुःख सहेर भए पनि यो रोग नेपालमा नभित्रियोस् भन्ने हिसाबमा मैले त काठमाडौँमा आज म सबै ठाउँमा गएँ, भक्तपुर गएँ, म किर्तिपुर गएँ, यो विभिन्न कामको दौडानमा। त्यसकारण मान्छेहरू संयमपूर्वक घरभित्र हुनुहुन्छ,
संयमपूर्वक घरभित्र छन् जनता।
हुनुहुन्छ,
जनताले होम क्वारेन्टाइनमा आफूलाई राख्न तयार पारे,
तयार हुनुहुन्छ। उहाँहरू
लकडाउन पुरा भयो,
लकडाउन भएको छ र केही समय अझ जारी रहन्छ।
सफल भयो।
अहिलेको सफल छ, सफल त कम्तीमा अलि एक हप्ता अहिले सरकारले भनेको छ, एक हप्ता अरू 2 हप्ता पनि जान सक्छ।
एक हप्ता रहन्छ कि अरू 2 हप्ता पनि जान्छ पछि?
सामान्यतया 2 हप्ता जानुपर्छ सामान्य,
सामान्यतया 2 हप्ता जान पर्छ भन्ने तपाईँको भनाइ, सरकार त्यसको तयारीमा जुटेको छ।
किनभने यो ट्रान्समिसन टाइम नै 2 हप्ता हो कि, त्यसलाई हामीले ब्रेक गर्न सक्यौँ भने ठुलो उपलब्धि हुन्छ।
त्यसमा अब कर्फ्यूको सम्भावना कति छ? कतिपय ठाउँ त कर्फ्यू लागिसकेको छ नि, जनता बसेनन्
होइन, नेपालमा त्यस्तो छैन, अरू देशमा भयो होइन, नेपालमा त्यो त एकदमै शान्त छ, शान्त छ।
क्वारेन्टाइनमा, शान्त छ। कतिपय जिल्लाको मैले रिपोर्ट पाइरहेको, कर्फ्यू लागेको छ, जनताले उल्लङ्घन गरे, अवज्ञा गरे।
होइन, जिल्लामा पनि शान्त छ। होइन, जिल्लाको रिपोर्ट हामीलाई पनि आएको छ, होइन होइन, सबै जिल्लामा एकदम शान्त तरिकाले बस्नु भएको छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
भन्नुहोस् न, कुन कुन जिल्लामा कर्फ्यू लागेको छ तपाईँलाई थाहा छ? तपाईँले भन्नुभयो लकडाउन 2 हप्ता पनि जान सक्छ भनेर तपाईँले भनिरहँदाखेरि कर्फ्यू पनि लाग्न सक्छ काठमाडौँमा?
होइन, कर्फ्यूको कुरो त हामीले भनेकै छैनौँ, होइन, त्यो आवश्यकै छैन, त्यस्तो अवस्थै देखिएको छैन। तर चाहिँ नि लकडाउन भनेको सामान्यतया अहिले एक हप्ताको छ, हामी मूल्याङ्कन गर्छौँ, 2 हप्तासम्म पनि जान सक्छ भनेको त्यो
अब यो रोग जसरी नेपालमा भित्र्यो नि, एकजनालाई सङ्क्रमण भइसकेपछिको अवस्थाको कुरा गर्दा हामी कहाँ चुक्यौँ?
हामी चुकेका छैनौँ। यो फ्रान्सबाट भएको कुरा नेपाल चुक्दैन, नेपालले त डायग्नोसिस गर्यो है। त्यसकारण हामी के भने ऊ एसिम्टोमेटिक थियो एयरपोर्टमा आउँदाखेरि, एसिम्टोमेटिक भनेको उहाँको चिन्ह लक्षण देखेकै थिएन, इन्क्युबेसन पिरियड भन्छ क्या त्यो त्यस्तोमा हुनुहुँदो रहेछ उहाँ। भएपछि हामी चुकेका छैनौँ, समयमा निदान भएको छ, कन्ट्र्याक्ट ट्रेसिङ भएको छ, यसमा सरकार चुकेका छैन।
तपाईँहरूको बैठक लगातार बिहानदेखि बेलुकासम्म भइरहेछ, अब उच्च स्तरीय समन्वय समितिको बैठक पनि जारी छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँले नयाँ कार्यक्रम के घोषणा गर्नु?
होइन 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 होइन, बैठकमा विभिन्न निर्णय भयो होला, म त कार्यान्वयनको क्रममा हो। त्यसमा हामी कार्यान्वयन गर्दैछौँ, औषधि पठाउँदैछौँ, सामान पठाउँदैछौँ, निर्देशिकाहरू तयार गरेर पठाउँदैछौँ। हामी त्यही छैन, छैन, बिल्कुल औषधिको केही अभाव छैन, मास्कको केही अभाव छ, अब पूर्ति हुँदैछ, अब उत्पादन नेपालमा होइन होइन, अहिले
औषधिको अभाव छैन होइन जनतालाई? अनि मास्कको अभाव त देखियो नि, कहिलेबाट पूर्ति हुन्छ? सडकमा मान्छेहरू भन्न थालिसके ऋषि धमलाजी मास्क पाएन भनेर। मलाई
हामीले के भनेको छ, तपाईँ हामी हिँड्दाखेरि मास्क चाहिँदैन क्या, ग्रुपमा जाँदाखेरि मास्क चाहिन्छ, 24 घन्टा मास्क लाउनु पर्दैन। आम जनताले अहिले मास्क आवश्यक छैन। तपाईँहरू समूहमा जानुहुन्छ, धेरैजना
नेपाली जनतालाई मास्क आवश्यक छैन? ठ्याक्कै भन्नुहोस् है, तपाईँले भन्नु मास्क आवश्यक छैन।
नेपाली जनता घरमा बसेको बेला मास्क चाहिँदैन। आफूले कुनै बिरामी छ डिस्टेन्स कायम गर्नुहोस्, भिडभाडमा नजानुहोस्, बिरामीसँग सम्पर्कमा जाने स्वास्थ्य कर्मीलाई मास्क चाहिन्छ, प्रहरीहरूलाई मास्क चाहिन्छ जहाँ भिडमा जानुहुन्छ। अरू चाहिने घरमा बसेको छ मास्क लगाएर के कुनै अर्थ छैन त्यसको।
त्यसो भए किट चाहिँ छ, पर्याप्त छ?
किट छ, हामीसँग किट छ।
छ। सातवटै प्रदेशमा पठाउनु भयो,
7वटा प्रदेशमा मिसिनै छैन, मिसिन भर्खर
मिसिन चाहिएन, ल्याब चाहिएन सातवटा प्रदेशमा?
मिसिन खोज्दैछौँ, हामी गर्दैछौँ, तपाईँले गर्दा गर्दै एकदमै छिटो हामी गर्दैछौँ, छिटो।
महेन्द्रजी कति दिन लाग्छ तपाईँलाई? कति दिनभित्र चाहिँ सबै प्रदेशमा ल्याब पुग्छ, स्थापना हुन्छ, किट्स पुग्छ?
होइन
जनता जान्न चाहन्छन्, बताउनुहोस् आज।
होइन, एकै दिनमा यति दिनमा भन्ने भन्दा पनि जति सक्यो चाँडो यो उपलब्ध हुँदैछ। सरकार त्यो मिटिङ गर्दैछ, कहाँबाट लिफ्ट गर्ने, सिङ्गापुरबाट ल्याउने कि चाइनाबाट ल्याउने कि, त्यो छलफलमा छौँ।
अझै छलफलमा देशलाई चाहिसक्यो, जनतालाई चाहिसक्यो, फेरि छलफलमा बस्ने तपाईँहरू किट्सको लागि
कताबाट होइन होइन, लकडाउन भयो नि त, अहिले लकडाउन भयो होइन, त्यसपछि हामीले चाहिँ नि ल्याउँदै थियौँ, अब कसरी ल्याउने त्यो व्यवस्थापन हुँदैछ, अरू तयारीहरू हामी गर्दैछौँ। हामीसँग मिसिन छ, मिसिन छ, मिसिनको लागि हामीले मिसिन छ, मिसिनको समस्या नै त्यो केमिकल रिएजेन्टहरू हामी ल्याउँदैछौँ।
मिसिन छ, सातवटै प्रदेशमा मिसिन पुग्छ? तपाईँलाई थाहा छ नेपालगञ्जमा क्वारेन्टाइनमा बसेका जनताहरूले तोडेर भागे, घरमा गए, तपाईँहरू के हेरेर बस्नुभयो?
त्यस्तो हामीले खबर आएको छैन, छैन छैन, क्वारेन्टाइनबाट भएको खबर छैन, त्यो खबर छैन हामीलाई।
खबर आएको छैन, त्यत्रो घटना भइसक्यो, क्वारेन्टाइनबाट त्यहाँबाट भागिसके। सुदूरपश्चिममा त्यस्तै भइरहेछ, कञ्चनपुरमा पनि त्यस्तै भएको छ, नाकामा झगडा भयो, झडप भयो।
सुदूर नाकामा केही मान्छेहरू आएको भन्ने खबर छ, उहाँहरूको स्वास्थ्य परीक्षणपछि उपयुक्त ठाउँमा उहाँहरूलाई स्थानान्तरण गरिँदैछ।
कति दिन लाग्छ?
तुरन्त हुँदैछ, दैनिक हुँदैछ, दैनिक हुँदैछ, हुँदैछ।
तुरन्तै हुन्छ। महेन्द्रजी, thank you so much.
हस्, नमस्कार।